Current Noodles presents Mero Yota Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Supported by
Zandu Balm, एक बाम तीन काम। झन्डु बाम राख्नुहोस् सधैँ आफ्नो साथ।
Current Noodles presents Mero Yota Sathi Cha Reloaded with Naresh Bhattarai.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। यता हेर्दा बल्ल याद आयो, यो प्रकाश सुवेदी सो होइन, यो हाम्रो नरेश भाइ नरेश भट्टराईजीको सो मेरो एउटा साथी छ रिलोडेड। र यो सोमा आज वास्तवमा म गेस्ट बनेर आएको छु, पाहुना बनेर आएको छु। तर आज यो नरेशजीको कहिलेकाहीँ वास्तु मिलेर हुँदैन, आज वास्तु मिलाउनको लागि कुर्सी परिवर्तन भएको छ। आज हामीसँग रमाइलो गफ गर्नका लागि, अझ भनौँ अन्तरङ्ग गफ गर्नका लागि मसँग साथी बनेर आउनुभएको छ अभिनेत्री रेखा थापा। अझ परिचय यसरी दिउँ उहाँको, वैभवी राज्यलक्ष्मी शाहीकी आमा रेखा थापा। कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you.
बाँकी कार्यक्रम नरेशजीबाट।
Current Noodles presents Mero Yota Sathi Cha Reloaded with Naresh Bhattarai.
सबैभन्दा पहिला त धन्यवाद, किनकि मलाई यहाँ रेखाजीसँग सँगै बस्ने मौका दिनुभयो। यो मौका मैले पाएँ।
होइन, प्रकाश दाई डराएर त्यहाँ बसेको मसँग।
ए हो र?
मैले भन्ने कुरा उहाँले भन्नुभयो। अब रेखाजी र मेरो चाहिँ के हुन्छ भने
हो त?
हजुर।
वास्तवमा नजिकको साथी रेखाजी हो मेरो इन्डस्ट्रीमा। उमेरले धेरै कान्छी भए तापनि हामी साथी जस्तै व्यवहार गर्छौँ होइन। तर कहिलेकाहीँ यस्तो साथी हामी एक दुई वर्षै बोल्दैनौँ र पनि साथी, यस्तो मान्छे तपाईँले बहुत कम पाउनुहुन्छ।
तपाईँहरू चाहिँ किन नबोल्ने?
रेखाजी भनिदिनुहोस्।
ए दाई बच्चा जस्तो हुनुहुन्छ कि?
म बच्चा जस्तो छु, उहाँ परिपक्व हुनुहुन्छ,
अनि मिल्दाखेरि चाहिँ एउटै आँट भएको जस्तो होइन?
ए घन्टौँ कुरा काट्नुपर्ने होइन, घन्टौँ घन्टा भाउजूले आमा यिनीहरू अझै कुरा गरिरहेको छ, भाउजू परेसान हुन्छन् होइन। अनि नमिल्दाखेरि चाहिँ हाम्रो यो 20 वर्षदेखि हाम्रो यस्तै हो दाइ, हामी 6 महिना नबोल्ने, यसपालि चाहिँ 1 वर्ष भयो।
चलिरहेछ।
अमेरिकावाला केस सोध्नु नि दाइ।
दाइ, रेखाजी जब अमेरिका पुग्नुभयो,
होइन, योभन्दा पहिला तपाईँले भन्नुभयो नि मिल्दाखेरि यसरी मिल्ने भन्नुभयो, हामी नमिल्दा पनि यसै गरी मिल्छौँ हामी। जब कि एक डेढ वर्ष जब बोलचाल बन्द हुन्छ नि, यसपालि एक वर्ष, तर हामी बढीमा 1.5 वर्षसम्म हामी चाहिँ नबोलेको इतिहास छ भनौँ न।
यसपालि 1 वर्ष मात्रै नबोलेको कथा छ।
र यो बिचमा जसरी हामी मिल्दा जति घनिष्ठ हुन्छौँ नि, नबोल्दा त्योभन्दा बढी घनिष्ठ हुन्छौँ, तर मनमा नै।
ओके,
अस्ति हाम्रो ऋषिजी जानुभएको थियो नि कमेडी दरबारमा, अनि उहाँ भन्नुहुन्थ्यो म मनमा नै मजा लिन्छु भन्नुहुन्थ्यो। हो त्यस्तै हामी पनि मनमा नै एकदमै साथी बनिरहेको हुन्छौँ हामी।
हो कुरा चाहिँ
हजुरले समाचार बनाएको बनाई बनाएको बनाई बनाएको बनाई गर्नुभयो, जबकि रेखालाई नै सबभन्दा बढी टेन्सन भयो। यो टेन्सन किन दियो दाइ?
यो कुराको आज यहीँ खण्डन गर्छु, मैले बनाएको बनाई बनाएको बनाई बनाएको बनाई गरेको छैन, एकचोटि बनाएको,
रेखा हो किन?
म जम्मा 4 महिना त बस्यो अमेरिका, कन्टिन्यू दाइले मलाई हराउनु दिनु भएन, मलाई लाइमलाइटमा ल्याइदिइरहनु भयो, त्यसको लागि दादा
एकचोटि बनाएको मैले। त्यही त हो, हेर्नुभयो, त्यसै साथी बनाउँछु म
तर होइन, तर क्लियर त गर्नु पर्यो नि, दर्शकले त क्लियर गर्नु
कुरा क्लियर गरौँ नि दाइ।
एकदम।
पर्यो।
कुरा क्लियर के हो भने म 3 महिना लगभग अमेरिका बसेर आएको थिएँ। कार्यक्रम आइसकेपछि अब मैले चलाउनु पर्ने थियो, त्यो मेरो अनुपस्थितिमा चाहिँ हाम्रो सचिव भाइले चलाउनु भएको थियो। चलाउने क्रममा चाहिँ मलाई जानकारी आयो, जानकारीको पनि उहाँको अन्तरङ्ग साथीहरूबाट जानकारी आयो, सबैलाई थाहा रहेछ, भन्न नसकेको रहेछ उहाँहरूले होइन, यस्तो यस्तो छ है भनेर। मलाई त थाहै थिएन नि, म त यहाँ बसेकै थिइनँ, 3 महिनादेखि बाहिर थिएँ, म देश बाहिर थिएँ। आउने बित्तिकै सबभन्दा पहिला उहाँको अति नजिकका साथीहरूले मलाई कान भर्नुभयो सिधै, यस्तो यस्तो, ओहो यो त बहुत गलत भयो। यदि रेखाजी जस्तो मान्छे होइन, जसको नाम छ दाम छ सबै कुरो छ नि यहाँ, यस्तो स्थापित नायिका चाहिँ आफ्नो बच्चा जन्माउन चाहिँ विदेश जानुपर्ने अवस्था आयो भने त अरूको के हाल होला। यो वास्तवमा एउटा व्यङ्ग्य थियो क्या, यो राजनीतिक पार्टीहरूलाई व्यङ्ग्य थियो, सरकारलाई व्यङ्ग्य थियो, सबैलाई व्यङ्ग्य थियो। तर उहाँले बुझ्नु भएन। उहाँले के बुझ्नुभयो, यसले मलाई पेल्यो भन्ने बुझ्नुभयो। किनकि रेखा थापा जस्तो नाम दाम काम भएको मान्छेले सन्तान उहाँ जन्माउनु पर्यो भने अनि यो देशका नागरिकको हविगत के हुन्छ, तपाईँ आफै भन्नुहोस् त। र मैले उठाएको मुद्दा के थियो, गलत थियो?
तर यस्तो हो, दाइले सटार हाने पनि त्यो मेरो इस्युमा टेकेर मान्छेले त गलत बुझ्यो नि त। रेखा थापालाई बच्चा पाउनलाई कुनै पनि देशमा गएर, जस्तो मान्छेहरू विवाह पश्चात हनीमुन मनाउन कतिवटा ठाउँमा जान्छन् नि दाइ, त्यस्तै मेरो आफ्नो एउटा इच्छा हुन्छ नि त। त्यसमा नि पारिवारिक विवाह पश्चात मान्छेले श्रीमानकै घरमा नै गएर पाउँछन् नि त। त्यो एउटा त्यो पाटोलाई दाइले चलाउनु भएन। दाइले चाहिँ इन्डिभिजुअल रेखा थापाको इस्युलाई लिएर चाहिँ राजनीतिलाई व्यङ्ग्य गरेको भन्ने त मैले बुझेको हो। तर समस्या कहाँ भयो भने आम पब्लिकले त्यो बुझिदिनु भएन। आम पब्लिकले के बुझिदिनु भयो भने रेखाले त गलतै गरेको होइन नि त खास त। त्यो त भोलि हाम्रै तपाईँ हाम्रै छोराछोरीहरू हामीले ग्यारेन्टी लिन सक्दैनौँ नि दाइ, यही नेपालमा बस भन्दा कोही पनि मानिरह आउँदैन नि। तर त्यो बच्चा पाउने कुराको उसमा चाहिँ त्यो इस्युज एकदम भयङ्कर यस्तो न यति अपराधी जस्तो बनाइदिएको हो क्या त।
बिल्कुलै होइन, बिल्कुल। मैले चाहिँ के हो भने होइन, जस्तै म भन्दैछु, रेखाजीलाई त्यहाँको अहिले भने सिटिजन लिनलाई कुनै समस्या छैन।
तपाईँको कुरा गरेँ होइन, एज अ होल अरू
यहाँ कतिपय कलाकार यहाँ बसी बसी सिटिजन बनाएर अहिले उहाँ बस्नु भएको छ, अधिकांश कलाकार उहीँ हुनुहुन्छ होइन।
गएका छन्। हो
त्यस कारणले उहाँलाई कुनै समस्यै छैन, उहाँ जहिले चाहे तहिले सिटिजन बनाउन जान सक्नुहुन्छ होइन।
हो
ग्रिन कार्ड यहीँ आइपुग्छ उहाँको घरमा।
हो
त्यो व्यक्तित्व बोकेको अभिनेत्री हो नि त हाम्रो रेखा थापा होइन।
हो नि,
त्यस कारणले मेरो लक्ष्य खालि यहाँको राजनीतिक पार्टीहरूलाई, यहाँको सरकारलाई थियो कि अरे रेखा थापा जस्तो व्यक्तित्वले चाहिँ आफ्नो सन्तानलाई उहाँ जन्म दिनुपर्ने, अनि तिमीहरूको चाहिँ काम के यहाँ भन्न खोजेको हो।
हो हो,
अब यो पछाडि यो कुरा के भयो, कहाँ पुग्यो, उहाँको पार्टीका नेताले के के भन्नुभयो, त्यसको म ग्यारेन्टी लिन्न।
त्यो त मतलब भएन। तर मलाई एउटा कुरा होइन, मैले बुझेको थिएँ दाइले, किन दाइले तपाईँहरूले इन्डस्ट्रीको मान्छेले त चिनेको छ नि त, तर पब्लिकमा चाहिँ कस्तो भने प्रकाश सुवेदीले किन पेलिरहेछ रेखालाई?
तर मेरो उद्देश्य चाहिँ सफा थियो, एकदम साफ थियो।
अब मलाई थाहा छ दाइले पेलेको होइन कि, मलाई थाहा छ नि त, हाँस पनि उठिरहेछ कि अब कसरी एक्सप्लेन गर्ने भने जस्तो भयो। तर एउटा कुरा चाहिँ म यो बिचमा के भन्न चाहन्छु भनेदेखि जो वास्तविक राष्ट्रवादी देशलाई माया गर्ने मान्छेले चाहिँ दाइ प्रमाण दिइरहनु पर्ने रहेछ कि जो ढोङ्गी छन्, जो ढोङ पिट्छन्, उनीहरू चाहिँ वाह वाह हुन्छन् क्या हाम्रो देशमा।
हेर्नुहोस्, यो देश यस्तो देश हो, म जीवित छु भनेर पनि क्यामेरामा भन्नुपर्छ, म जीवित छु है, म बाँचेको छु भनेर होइन।
यही विडम्बना छ क्या, हो कि भन्नु न। हो
अब रेखाजीले यसमा गुनासो गर्नुहुन्न भनेर आएको थियो क्या मलाई, किनभने उहाँको चलचित्र हिम्मत लागिरहँदाखेरि हिम्मतको बारेमा मैले रिभ्यू गरेको थिएँ, त्यो रिभ्यू अलिक कडै थियो।
होइन, मैले गुनासो गरेँ।
उहाँको त्यो दुईवटा चलचित्रसँग मिलेको भनेर चाहिँ, भारतीय चलचित्रसँग मिलेको भनेर हामीले रिभ्यू गरेका थियौँ त्यहाँ। अनि त्यो रिभ्यू जब त्यो बेलुका प्रसारण हुन्थ्यो नि त, प्रसारण हुने बेला हामी सँगै थियौँ नि, द्वारिका होटलमा हामी सँगै बसेर एउटै स्क्रिनमा हेरेर रमाएको।
इभन वेटरहरू डराइरहेको थियो ला भन्ने टाइपको के।
यस्तो प्रकाश सुवेदीले यस्तो बोलिरहेको छ, सँगै बसेर हेरिरहेको छौँ हामी सबै। भनेपछि उहाँ त त्यो कुरालाई इन्जोय गर्ने मान्छे हो क्या रेखाजी। तर यो कुरामा मलाई टेन्सन के भयो भने सन्तानको कुरा आइदियो, त्यही मात्रै भएको हो। र त्यो पछाडि जुन कुराहरू उठे नि, जसरी उठाइयो,
होइन मलाई त्यो होइन दाइ, होइन मलाई कसम होला, मलाई मान्छेले कतिपय चाहिँ के सोच्यो होला भने दाइ, ए प्रेग्नेन्ट भएको बेलामा मान्छेलाई त टर्चर हुन्छ होइन। मलाई के लाग्यो भने मेरो Vaibhavi Rajyalakshmi she is something different, she is केही एउटा डिफ्रेन्ट सोल आइरहेछ। किनकि मैले त्यो बिचमा जुन जीवन विज्ञानमा बसेर 21 दिनको क्लासमा बसेको बेला वैभवी कन्सिभ भएको हो कि, म त कन्सिभ गर्न गएको होइन, म उपहारको लागि गएको हुन चाहिँ, तर त्यो भगवान्को प्लान रहेछ भनौँ न। अनि मैले जतिखेर पनि उसँग कन्भर्सेसन गरेँ, तिमी you're something different, म त नेपालमै बसेर पाउँदा पनि उसको ड्याडीले होइन मलाई यहाँनिर अब यस्तो के दाइ, फेरि यहाँ कति बाहिर बस्ने मान्छेहरूले यहाँ अलिकति मेडिकली त्यति ट्रस्ट गर्दैन रहेछन् क्या। अनि मेडिकली पनि भन्न खोजेको जस्तो अब यहाँ कति दबाईहरू दिन्छ, म युएसमा जाँदा जम्मा 4 महिना त बस्या हो म, त्यहाँनिर मलाई केही पनि दबाई दिएन कि यो दबाई सबै नखा भने, एउटा आइरन चक्की विथ अरेन्ज जुस खा भन्यो, अरू केही पनि गरेन। अनि त्यो त अब एउटा हस्बेन्डले केयर त गर्न खोज्छ नि त। अनि त्यो कुरा म यो कुरा पनि मैले माइन्ड पनि गराएको छैन। मलाई यति मात्रै हो कि बाहिर त प्रकाश सुवेदीले चाहिँ किन तेरो खेदो खनेको होइन, मलाई थाहा छ खेदो खनेको। अब दाईको कुरालाई लिएर फेरि अन्य मान्छेहरूले पनि टिक्का टिप्पणी गर्दा चाहिँ त्यहाँनिर चाहिँ मलाई एक किसिमको पोलिटिकल्ली चाहिँ त्यहाँनिर चाहिँ मलाई चित्त दुखेको पनि होइन, मलाई रिस उठेको, ए आफू चाहिँ भनौँ न आफ्नो पुरा व्यवस्था गरेर यहाँ हाम्रो देश हाम्रो यो भनेर त्यो त ढोङ्गी भयो नि त। अनि त्यहाँनिर चाहिँ मैले प्रतिकार गरेको थिएँ, दाइलाई त मैले गरेको थिइनँ नि, मलाई त I know you नि
तर यस्तो छ क्या, जस्तै तपाईँ हामी सबै भनौँ न, जन्मिँदाखेरि कहीँ केही चर्चा भयो भएन नि, तर वैभवी जन्मिँदाखेरि पेटमा हुँदैदेखि भनौँ न
भएन भएन,
अँ भने
त्यत्रो चर्चा भइरहेछ भनेपछि केही हुनेवाला छ,
उनी भने thank you दाइ,
केही होस् होस्, शुभकामना।
केही होस् एकदम।
अब यो क्लियर भयो नि त यो कुरो,
thank you.
म त
म रिसाएकै छैन कि
अब क्लियर भयो
जो चर्चामा हुन्छ नि उसैको चर्चा हुने हो क्या।
पक्का भाइ, पक्का हो। यो कुरा क्लियर गर्दै म तारिफ गर्नै पाएको छैन, हेर्नु न सुरुवातमा।
गरौँ न त।
ओके, आज प्रकाश दाईलाई मैले भेट्दै आएको देख्दै आएको भन्दा यङ र स्मार्ट उज्यालो देखाएको छु।
कस्तो राम्रो देखेको।
फुलको आँखामा फुलै संसार।
त्यस्तो होइन, साँच्चै हो।
ओके, आज
यो कार्यक्रमको सुटिङ सकिएपछि पार्टी मेरो तर्फबाट दुवैजनालाई।
तपाईँ दिँदैन, लोभी छ मलाई थाहा छ दाइ, लिएर गएर पैसा चाहिँ तिमी तिर है भन्ने टाइपको।
दाई आज लोभ गर्नुहुन्न, मलाई थाहा छ दाई, यति
उहाँ कति लोभी हो भने नि त्यो पनि भनिदिइहाल्नु न त अब, होइन?
नगराउनै दाइ तपाईँ, म केही लोभी छैन है।
लोभको कुरा उठिहाल्यो। हिम्मत भन्ने चलचित्र सुपर डुपर हिट भयो।
भयो।
भइसकेपछि अब त्यसमा खेल्ने त अभिनेता विराज भट्टजी। अब विराज भट्टजीले पार्टी दिन्छु भन्नुभयो। अनि पार्टी कहाँ दिने भन्दाखेरि अब कहाँ दिने कहाँ दिने, अब फेरि अब पत्रकारलाई लगेर खुवायो भन्छन् बाहिर देख्यो भने होइन। अनि के कुरा भयो भनेदेखि ल रेखाजीको घरमा पार्टी दिने भने उहाँको घरमा गएको छौँ, विराजजीको को लिएर आउनुभएको छ, उहाँले पकाउनु भएको छ, हामी गेस्ट भएर बसिरहेको छौँ उहाँकै घरमा, उहाँ गेस्ट बनेर विराजजीको पार्टी खाइरहेको छौँ हामी, होइन त?
हामी गेस्ट बनेर
त्यस्तो लोभ यो।
तपाईँले पार्टी दिन्छु, तपाईँले पार्टी दिन्छु भनेपछि तपाईँले दिनु परेन।
पर्यो पर्यो।
अनि
ओके, अब रेखाको प्रशंसा गर्दाखेरि मैले भेट्दै आएको रेखालाई धेरै वर्षपछि असाध्यै अझ राम्री, त्यो ग्लो होइन, त्यो औरा देखिया छ रेखा।
वैभवी राज्यलक्ष्मीको मम्मी हो नि त।
अघि मैले सुरुमा भनेको थिएँ नि त,
आयो आयो आयो। तर अब रेखाको फिल्म पनि आउँदैछ।
हजुर,
ओके, फिल्मलाई सफलताको शुभकामना।
thank you दाई।
आज खोल्दै हुन्छ उहाँको फिल्मको नाम के हो?
ल
म त्यतिखेर सायद तपाईँको प्रोग्राममा आएर अनाउन्स गर्छु होला दाई,
ल,
धन्यवाद।
ल, किनभने म तपाईँलाई थाहा छ नि ज्योतिषहरू देखाउँछु म भनेर, अनि दुई चारवटा अक्षर चाहिँ आएको छ, फाइनल चाहिँ भएको छैन।
अब यो फिल्मको अलिकति कुरो जोडिदिइहालौँ नि त, नामको कुरो त पछि भनौँला। यसको डिरेक्टरको आफै हो कि?
होइन, सबीर श्रेष्ठ
ओके, सबीर। ओके, अब मेन लिडमा को को हो भन्न मिल्छ?
भन्न मेन लिडमा कुरा चाहिँ भइरहेछ दुई तिनजनासँग। मैले चाहिँ एक दुईजना मेरै सहकर्मीहरूलाई पनि अप्रोच गरेको छु, हेरौँ को हुन्छ।
ओके, प्रोड्युसर चाहिँ रेखा थापा।
म
ओके, पूर्ण सफलताको शुभकामना।
दाई पनि हुनुहुन्छ यसपालि रेखा फिल्मको प्रोड्युसर।
ए हो, दाइ पनि हो।
कसरी हुँदैन, हेर्छु नि म पनि।
उहाँले हो भनेपछि हो, अब
हो, फेरि यो अधिकार जमाउन पाइन्छ आफूले
पाइन्छ नि, सबैलाई सपोर्ट गर् दाई,
त्यही त मैले भनेको
मानेपछि।
नरेश दाई सबलाई सपोर्ट गरेर हुन्छन् दाईले।
हो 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 हो,
यसपालि रेखा फिल्म्समा रेखा थापाले बन्ने फिल्ममा दाई प्रोड्युसर।
दाइ प्रोड्युसर हुनु पर्यो। यो घाटाको सौदा होइन, तपाईँलाई थाहा छँदैछ,
होइन,
दाई र म
फाइदै हो।
उहाँले एक त पहिला उहाँले भनेपछि हो हो भनेपछि हो सिक्यो कुरै छैन। तर उहाँले यसरी भन्नुहुन्छ कि कहिले मैले सपोर्टै गरेको छैन जस्तो गरी क्या।
नगराउनु तपाईँ।
उहाँको बानी के छ भने, दाइ तपाईँलाई मैले केही भनेको छु कहिल्यै, ल यसपालि भन्नुहुन्छ, सधैँभरि भनेकै भने हुनुहुन्छ क्या,
घुस पनि दिनु, हिम्मतको बेलाको भनिदिउँ, हिम्मतको बेला भनिदिउँ।
के हो के हो?
भनिदिनुहोस् न।
सीता र गीताको कपी गरेको छ भन्छु है रेखा म। अब अर्को चाहिँ म बबाल चलिरहेको छ नि त दाइ फिल्म, दाइ प्लिज बरु म तपाईँलाई गिफ्ट किनिदिन्छु नि भनेर हामी दुईजना गयौँ होइन, अनि एउटा ज्याकेट किनिदिएँ। नभन्नु अर्को हप्ता त भनिरहेको थिएँ।
त्यही ज्याकेट लगाएर हो क्या हो?
त्यो ज्याकेटमा त होइन है दाइ, त्यो त रमाइलो, जस्ट फर फन, एक हप्ता होल्ड गर्न खोजेको, बबाल चलिरहेको छ फिल्म। फेरि दाईको सबैभन्दा मलाई मनपर्ने बानी, यो दाईको चित्तमा पाप छैन के, चित्त शुद्ध छ के।
होइन, यस्तो छ नि, तपाईँले मलाई सोध्नुभयो को तपाईँको साथी भन्ने बित्तिकै मैले तिनवटा नाम दिएँ, तिनवटामा सबभन्दा पहिलो नाम रेखाजीको थियो।
हो, रेखा थापा हो।
जबकि हाम्रो औपचारिक यसरी बोलचाल आजै भएको होला होइन।
पहिलोचोटि होला दाइ हामीसँग बोलेको हो।
अब उहाँ पनि आइदिनु भयो मेरो नाम सुनेर भनेपछि कति अन्तरङ्ग छौँ हामी, हामी वर्षौँ बोल्दैनौँ तथापि
हो,
दाइ मैले के भने त्यो फोनमा भनिदिनु न, प्रकाश दाईसँग तिमीलाई के हुन्छ भन्दा के भने दाइ बच्चा जस्तो छ, कहाँ रिसाउनु म भन्यो कि।
बोलिरहेको हुन्छौँ।
रेखाले यही भने हो। दाइ, हजुरको बुझाइमा रेखा थापा कस्तो मान्छे? अहिलेसम्म के चिन्नुभयो, के बुझ्नुभयो, कस्तो पाउनुभयो?
मेरो एउटा साथी छ पहिला त होइन, उमेरले धेरै सानो, तर यस्तो हामी साथी बनिरहेको हुन्छौँ, त्यो समकालीन साथी पनि बन्दैन त्यस्तो। मेरो अति अति गोप्य कुरा यदि कसैलाई थाहा छ भने रेखा थापालाई थाहा छ है,
आज पोल खोलौँ।
नै खोल्दिनँ, त्यो सबभन्दा राम्रो बानी है तपाईँ र मेरो।
होइन होइन हो है, रेखाजीको पनि गोप्य कुरा थाहा होला नि त मलाई, तर म पनि खोल्दिनँ है।
अँ अँ
र जब हाम्रो बोलचाल बन्द हुन्छ, केही कारण भएर न बोलचाल बन्द हुन्छ भनेपछि त्यो अरू कोही भए शत्रुता, चरम शत्रुता लिन्छ उसले। तर हामी त्यस्तो बेलामा पनि त्यो गोप्य कुराहरू हामी मन मनमा राख्छौँ, कहिल्यै कसैले हामी खोल्दैनौँ। त्यही भएर मेरो एउटा साथी छ
ओके, के सुधार्नुपर्छ रेखाले?
रेखाजीको। अब चाहिँ आमा बन्नुभएको छ, त्यो बालापन उहाँले मलाई भन्नुभयो बच्चा हुनुहुन्छ भनेर होइन, उहाँ जस्तो बच्चा त कोही छँदै छैन। रेखाजीसँग मिल्नुको मेरो प्रमुख कारण पनि त्यही हो। अब तनाव हुन्छ कार्यक्रममा, मारिदिन्छु भन्छन्, अहिलेसम्म धम्की आइरहेछ होइन, दुनियाँ गरिरहेको हुन्छ, अफिसमै आएर तोडफोड गरिरहेको हुन्छन्। अनि यो कुरा सेयर गर्ने भनेको उहाँलाई हो मैले है।
ओके,
त्यस्तो तनावको बेलामा पनि तपाईँलाई एक छिनमा 2 मिनट पनि लाग्दैन, तपाईँलाई फ्रेस गरिदिने क्या। हामी कुनै बेला भनौँ न, अहिले चाहिँ त्यो रोकिएको छ, भर्खर त बोल्दा सुरु भएको छ, अब फेरि त्यो सुरु होला होइन,
यो बोलचाल कहिलेसम्म रहला त दाइले? असो अड्कल गर्नु न,
थाहा छैन त्यो। यो
मेरो रिलिज हुने बेलामा चाहिँ जहिले पनि ऊ हुन्छ क्या, बोलचाल बन्द, जहिले पनि
झगडा पर्छ।
मलाई लाग्छ उहाँको फिल्म रिलिजसम्म होला। अब रिलिज फिल्मले पानी माग्यो भने त त्यो फेरि अर्को एक वर्ष लम्बिएला हाम्रो दोस्ती, होइन भने त्यहाँनिर ब्रेक होला होइन, हुँदैन।
हुँदैन, फिल्मको कारणले त हुँदैन, हुँदैन, हुँदैन,
त्यस कारणले गर्दाखेरि हामी बिच एकदमै बोलचाल बन्द भएर एकदम टाढा बसे तापनि हामी बिचको जुन अन्तरङ्ग सम्बन्ध चाहिँ जहिले पनि कहिले पनि मर्दैन, त्यो रहिरहेकै हुन्छ र एक अर्कालाई हामी सपोर्ट गरिरहेका हुन्छौँ। उहाँले मलाई बच्चा भन्नुभयो होइन, हो पनि, किनभने उहाँभन्दा धेरै जेठो हुँ, त्यस कारणले बच्चा हो।
धेरै जेठो भनेको धेरै जेठो,
म धेरै जेठो हो
झन् झन् बुवाको उमेर।
होइन होला बुवाको त।
होला पनि। अब अहिले त यही टिभी हो, मैले अङ्कल घोषणा गरेको टिभी होइन, रजत अङ्कल
हो हो हो,
ए अँ,
भन्ने नामाकरण यहीँबाट भएको हो।
तपाईँ रजतपट अङ्कल हो कि चिप्ले अङ्कल हो? चिप्ले के भन्छ नि, चिप्लाउने अङ्कल भन्छ नि होइन?
अब यस्तो छ क्या, मलाई यसमा चाहिँ नि म चाहिँ त्योभन्दा अलि माथि उठेको मान्छे हो, अहिले चाहिँ अलिकति धर्मकर्ममा बढी विश्वास भएको मान्छे, त्यस कारणले मलाई कसले के भन्छ भन्ने कुरा होइन, मैले के भन्छु भन्ने मात्रै ख्याल राख्छु क्या म।
तर मैले यो कुरामा चाहिँ प्रकाश दाईको जस्तो पछिल्लो समय चाहिँ चिप्ल्याउने अङ्कल अथवा चिप्लेटी अङ्कल भन्छ नि, इनफ्याक्ट नेपाली सिने पत्रकारिताको इतिहासमा चाहिँ समीक्षकहरूको प्रिन्सिपल भन्न रुचाउँछु म प्रकाश दाईलाई क्या।
एक्ज्याक्टली, खरो दरो पत्रकार हो दाइ।
र होइन, र प्रकाश दाई प्रिन्सिपल हो, प्रकाश दाईबाट नै अरूले सिकेको भन्न चाहिँ म रुचाउँछु।
धन्यवाद उहाँले,
फर्मेट फरक होला, कन्सेप्ट फरक होला, तर he is the गुरु जस्तो लाग्छ मलाई।
सुन्नु न, धन्यवाद त्यसका लागि। अब अर्को कुरा नरेशजीको कुरामा, जस्तै चिप्ल्याउने भन्नुभयो नि, चिप्लेटी भन्नुभयो नि, चिप्लेर पर पुगेलाई तानेर लिएर आएर राम्रो ठाउँमा राख्ने त्यो काम चाहिँ कसैले देख्दैन नि त।
मान्छे पनि हो
फेरि
देख्दैन। एक्ज्याक्टली। अब रेखाले हजुरको बारेमा भन्नु पर्यो, प्रकाश दाइजी कस्तो मान्छे हो?
एकदमै राम्रो, असाध्यै राम्रो। नेपाली सिनेमा क्षेत्रको विगत र वर्तमानको द्रष्टा, एउटा साक्षी, एउटा पिलर। र जति पनि भाइ बहिनीहरू अहिले नयाँ हुनुहुन्छ उहाँहरू मलाई जहाँ मुखले नभने पनि हाम्रो नेपालीहरूको के बानी छ भने एडमायर गर्ने बानी छैन, मुखले नभने पनि काहीँ न काहीँ दाईको स्कुलिङ हो जस्तो मलाई लाग्छ। र एकदम एकदम चित्त शुद्ध भएको तटस्थ मान्छे हो, कसैलाई नराम्रो
एउटा कुरा भनौँ, आज रेखाजीले कहिले मलाई यसरी भन्नुभएको छैन, आजै हो फेरि यो कुरा पहिलोचोटि हो।
भन्नु त, पहिलोचोटि हो यो तारिफ?
उहाँ जहिले पनि मेरो नराम्रो कुरा क्या, त यहाँ तेरो यहाँ बिग्रेको छ मात्रै औँल्याउने मान्छे हो नि त। यदा यदा मे विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ति, उहाँले प्रतिबोध गराइरहनुहुन्थ्यो क्या मलाई, जहाँ त्यो कमजोरीहरू औँल्याइदिनुहुन्थ्यो क्या, ताकि यो सचेत होस्, ताकि अगाडि बढोस्। यो यसरी आज फुर्काउनु भयो उहाँले।
फुर्काएको होइन, रियालिटी हो यो।
हो हो हो। के सुधार्नुपर्छ दाइले? के मन पर्दैन रेखालाई?
दाइले होइन, मान्छेहरूलाई लाग्छ होला होइन, जस्तो अब यो सुधार दिए हुन्थ्यो अथवा त्यो दाइको नेचर जुन बचपना छ त्यस कारण म नजिक छु दाइसँग। हामीसँग दाइ भन्ने फिल भयो भने त मिल्दै मिलिँदैन, के कुरा सेयर गर्ने डर हुन्छ नि त। दाइ र म चाहिँ एकदम फ्रेन्ड जस्तो भएको भएर, साथी जस्तो भएको भएर एकदम बचपना, दुवैजनाको बचपना भएको भएर हामी एकदम रमाइलो गर्छौँ, कुरा काटौँ न दाइ आज फलानाको, दाइ आज कसैको नकाट्ने, आज हाम्रो कुरा काट्ने पालि भनेको हामी दुईजना कुरा गर्दैन, दाइ आज कुरा काट्ने मेरो पालि भनेको म तपाईँको काट्छु तपाईँ मेरो काट्नु टाइपको हो नि त, हामी अर्काको होइन क्या।
नराम्रो कुरा, जस्तै उनको नराम्रो कुरा मैले काट्ने, मेरो नराम्रो कुरा उनले काट्ने।
त्यस्तो के, अनि त्यसो खेल्ने टाइपको। आज तिम्रो फोन गर्ने पालि, दाइको फोन गर्ने पालीमा नि अब आधी घन्टा हुँदो रहेछ नि त, अब ल्यान्डलाइनमा त कति पैसा, मेरो आधी घन्टा भइसक्यो, तिमी चाहिँ लोभिनी, तिमी चाहिँ 10 मिनटमा राख्ने भन्ने क्या दाइले होइन। त्यस्तो मतलब मलाई एज अ होल नेचर असाध्यै राम्रो लाग्छ, तर पर बसेको मान्छेहरूलाई चाहिँ फरक लाग्छ होला, तर म नजिक भएको कारण दाइले केही सुधार्नु पर्दैन। दाइको यो उमेर ठुलो त होइन, तथापि हिजोदेखि आजसम्म जुन लोकप्रियता त केही न केही कारण भएर छ नि त दाइ होइन। र उहाँको मेहनत सबभन्दा राम्रो मेहनत सबै कुरा हुँदा छ, सुधार्नु पर्ने मैले के पनि दाइ यत्तिकै बस्नुहोस् तपाईँ। उहाँ तटस्थ, मैले भने नि अघि नै एकदम तटस्थ मान्छे हो,
तपाईँको शुभेच्छा लागोस्, तपाईँको शुभेच्छा लागोस्, आशीर्वाद लागोस्। र
यस्तै नै हुनु तपाईँ। म भोलि 90 वर्षको उमेरमा पनि म यस्तै प्रकाश दाई हेर्न चाहन्छु क्या।
एउटा कुरा भनौँ, उहाँले जब जब म विचलित हुन्छु नि, अब चाहिँ होइन यो लाइन अति भयो छोड्नु पऱ्यो भनेर एक वर्ष त म झन्डै ग्यापमा पनि बसेँ। त्यो बेला उहाँ नै हो, दाइ यसरी बस्नु हुँदैन, तपाईँलाई जसले अहिले जसरी पहिला कार्यक्रम चल्दाखेरि जसरी तपाईँलाई मान्थे उनीहरूले तपाईँको कुरा काटिरहेछन्, त्यस कारणले तपाईँ फेरि कार्यक्रम ल्याउनुपर्छ भन्ने र मलाई उत्साह दिने मान्छेमा थप्ने मान्छे। र जब म कान्तिपुरबाट अलग भएर घरमा बसिरहेको थिएँ, उहाँले नै तानेर ल्याएर मलाई यहाँ प्राइम टिभीमा प्रोग्राम चला भन्ने मान्छे उहाँ हो।
दाइ साथी भन्ने बित्तिकै के आउँछ दाइ दिमागमा? साथी कस्तो हुनुपर्छ? कार्यक्रम नै मेरो एउटा साथी छ होइन?
यस्तो छ, अब साथी भन्ने बित्तिकै ढक्क दिमागमा आइहाल्ने दुई तिनवटा नाम छन्। मैले अघि पनि भने, दुई तिनवटा नाममध्येको पहिलो नाम रेखाजी हो। रेखाजीसँग मेरो यसरी ट्युनिङ मिल्नुमा भनौँ न, हामी झगडा गरेर नबोल्दा समेत पनि हामी एकअर्काप्रति समर्पित नै हुन्छौँ क्या हामी। भनेपछि यो चाहिँ कसरी सम्भव भइरहेको छ भने रेखाजीको यो क्षेत्रमा हुन त त्यसभन्दा अघि पनि उहाँले केही काम चाहिँ गर्नुभएको रहेछ, तर जब मैले उहाँलाई पहिलोपटक विराटनगरको वीरेन्द्र सभागृहमा उहाँलाई पर्फर्म गर्दै गरेको देखेँ, उहाँ मिस कोशीको प्रतियोगी हुनुहुन्थ्यो, उहाँ सेकेन्ड रनर अप हुनुभयो तपाईँ होइन? हो, त्यतिखेर धेरै वरिष्ठहरू हुनुहुन्थ्यो होइन, सबैको नजर उहाँमाथि थियो क्या सबैले। अनि सबै जस्तै निर शाहजी त्यतिखेर बसन्ती बनाइरहनु भएको थियो, अरू धेरै कर्मीहरू हुनुहुन्थ्यो, करिश्माजी हुनुहुन्थ्यो, अरू भनौँ न लगभग एक दर्जन जति कलाकर्मीहरू थियौँ र त्यत्रा प्रतिस्पर्धी हुन त त्यो टाइटल उहाँले जित्नु भएन, तथापि सबैको हामी जति पनि गएको थियौँ काठमाडौँबाट सबैको केन्द्रबिन्दु चाहिँ उहाँ बन्नुभएको थियो क्या, किनकि उहाँको आँखा बोलिरहेको थियो, उहाँको अदा बोलिरहेको थियो त्यतिखेर पनि।
झर्ना दिदीहरू पनि सबै थियो।
अनि त्यतिखेर सबैले ल उहाँ त फिल्ममा हिरोइन बन्ने टाइपको के अरे प्रतियोगी हुँदो रहेछ भनेर कुरा पनि भयो त्यतिखेर। त्यसपछि सबले जब चासो लिएको देखेपछि पहिलोपटक उहाँ चाहिँ हामी बसेको होटलभन्दा अलिक परको होटलमा बस्नुभएको रहेछ विराटनगरमा। भोलिपल्ट बिहान म खोज्दै गएँ उहाँलाई, म र शेखर दाई हुनुहुन्थ्यो, हाम्रो शेखर कोइराला सन्जोगको ड्याडी, उहाँ दुईजना हामी सँगै गयौँ र हामीले उहाँलाई खोज्यौँ। उहाँ एकदमै भित्र पस्दाखेरि पनि यस्तो भएर आउनुभएको थियो त्यतिखेर, अब को हो के हो थाहा थिएन नि त, आउनुभयो, पछि कुरा गर्दै गयौँ। त्यही दिनदेखि नै हो यो मान्छे चाहिँ साथी बनाउन लायकको मान्छे हो, यो त्यही दिन सोचेको थिएँ।
त्यही दिन सोच्नु भएको तपाईँले?
र उहाँ नभन्दै उहाँ काठमाडौँ आउनुभयो, आएपछि त के उहाँले फाँडेको फाँडे, हामीले कति वर्षसम्म नम्बर 1 अभिनेत्री नै भन्यौँ र आज पनि तपाईँ बुम लिनुहोस्, बजारमा निस्किनुहोस् र 3 जना नेपालका टप हिरोइनको नाम भन्नुहोस् भनेर सोध्नुहोस्, सोद्धाखेरि रेखा थापाको नाम भनेन मलाई भन्नुहोस्।
हो, त्यो त पक्का हो। नायिकामा एउटा उदाहरण रेखा थापा, पछिल्लो समय पत्रकारमा एक उदाहरण प्रकाश सुवेदी दाइ।
तपाईँ पनि हो नि, तपाईँ पनि यतिकादेखि दिनदेखि काम गर्दै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, कहिले थाक्नुहुन्न। मेरो त एउटा छ भनौँ न, पत्रकारिता बाहेक मैले अरूको दायाँमा सोचेन। तपाईँ त पत्रकारिता पनि गर्नुभएको छ, कार्यक्रम चलाइरहनु भएको छ, स्टेजमा गएर त्यत्रो कार्यक्रम चलाउनुहुन्छ, तपाईँ जस्तो सक्रियता
तपाईँहरू मैले नरेश दाईको बारेमा चाहिँ मलाई भन्नु, मलाई दाई चाहिँ अजिङ्गर टाइपको के,
हो।
ओहो, thank you,
घोडाहरू त कुदेको कुदै थाक्छन् कि, हामी अहिले राजनीतिमा पनि देखिरहेछौँ घोडा प्रवृत्ति के, एकदम कुद्ने तर थाक्नै सक्यो, फिनिस्ड। अजिङ्गर हुनुपर्छ नि, दाईहरू अजिङ्गर हो क्या।
thank you.
अनि नरेश भाइसँग सिक्नुपर्ने कुरा चाहिँ मैले के छ भने, म पनि पत्रकारिता गरिरहेको छु, उहाँ पनि पत्रकारिता गर्नुभएको छ, म पनि कार्यक्रम चलाइरहेको छु, उहाँ पनि चलाइरहनु भएको छ, तर उहाँ सबैको प्यारो हुनुहुन्छ, म सबैको शत्रु
तपाईँ पनि प्यारो हुनुहुन्छ नि।
हो नि
मलाई चाहिँ लाग्दैन।
हो,
दाइ, तपाईँलाई माया गर्नेहरू धेरै छन् नि।
कस्तो कुरा गरेको तपाईँले?
अनि दर्शकहरू हुनुहुन्छ होला होइन, तर कर्मीहरू चाहिँ
कर्मी त हिजो रजतपट कान्तिपुरमा हुँदाखेरि पनि तपाईँको दुश्मन मै साँच्ची छु नि, काट्छु र मार्छु भन्दाखेरि मै तपाईँसँग हुन्थेँ नि, ल को आउँदो रहेछ हेरौँ त दाइ भनेर म जोसिन्थेँ कि। त्यतिखेर पनि दाइको एकदम दाइ एउटा ध्रुवतारा जस्तो कि एकल टाइपको भनौँ न, म त्यतिखेर हुन्थेँ कि। अनि मैले बिचमा पनि दाइ एक दुई वर्ष प्यासिभ हुनुभयो नि दाइ, म दाइसँग टु बी कन्टिन्यूमै छु। अनि मैले फिल्मकर्मीहरू अब सबैसँग त मैले भेट भएन, तर केही केही होइन ठिक छ प्यासिभ भएकै राम्रो छ भन्ने टाइपको कुरा गर्दा मलाई इगो भएको क्या, यो मान्छे जो मान्छेले इन्डस्ट्रीलाई समीक्षा गर्छ, सही बोल्छ, यस्तो मान्छे त आउनुपर्छ नि। अहिले हेर्नु त दाइको प्रोग्राम आएपछि इन्डस्ट्री चहल पहल भएको देखिन्छ नि त, कलाकारहरू पनि एक किसिमको डिसिप्लिन आएको छ नि त, नभए कसले औलाउन सके, मतलब जस्तो सबैले भन्न सक्दैन नि त दाइ त्यो कुरा, आफ्नो आफ्नो खुबी हुन्छ नि। अनि दाइको प्रोग्राम आइसकेपछि होइन है त्यो मान्छेले टन्टान्छ होइन अलिकति, त्यो त दाइले गराएको, मैले भने पनि थिएँ, हामी दुईजनाको कुरा पनि भएको थियो, त राम्रो भयो। त्यो अलिकति बरालिने क्रम चाहिँ जोगियो कि।
हो, जोगी पक्का।
जस्तै कार्यक्रम गर्दासम्म अति नजिकका बन्छौँ हामी साथीहरू। हाम्रो कर्मीहरूको बानी के छ भने यो कार्यक्रम चलाइरहेछ, योबाट मलाई फाइदा हुन्छ भन्ने हामीलाई लाग्छ होइन।
हो,
तपाईँसँग मलाई फाइदा छ भने म पनि सबैको भनौँ हाम्रो कर्मीहरूको स्वभाव छ त्यो कि फाइदा हुन्छ भने चाहिँ सम्बन्ध बनाउने, सम्बन्ध राख्ने, साथी बनाउने त्यो हुन्छ।
मिल्छन्,
तर जब म 1-2 वर्ष केही काम नगरिकन घरमा बसेको थिएँ नि, त्यो बेलामा पनि हामी अटुट रूपमा प्रत्येक दिन एक एक घन्टा कुरा गर्ने मान्छे चाहिँ रेखै हो।
यो हो नि त मित्रता, यो हो नि त अपनत्व, आफ्नोपन। नजिक भनेकै यही हो क्या। नजिक छौँ कि छैनौँ भन्ने कुरा यीबाट थाहा हुन्छ होइन दाइ। नभएदेखि काम हुँदा नजिक हुने, काम नआउँदाखेरि बिर्सिने अथवा छोड्ने भन्यो भने त्यो त साथी पनि भएन, त्यो एउटा आत्मीयता पनि त्यहाँ देखिएन नि त होइन।
त्यो त सेल्फिस भयो नि।
अब यही रेखाकै बारेमा अलिकति कुरा गर्दा नि दाइ, म मेरो पनि आफ्नो अनुभवमा रेखाको सुरुवाती दिनदेखि म पनि छु, दाइ पनि हुनुहुन्छ, दाइ त अझ अगाडिदेखि हुनुहुन्छ होइन। रेखा जस्तो हिरोइन किन कोही आएन दाइ, अथवा रेखा जस्तो आँटिली, रेखा जस्तो हिरो हिरोइन किन आउन सकेन?
दाइको विचार मैले बुझ्न खोजेँ।
यस्तो छ क्या, यो जुन पुस्ता परिवर्तन भइरहेको छ नि, अनि पुस्ता मात्रै परिवर्तन भएन, प्रविधि पनि परिवर्तन भयो क्या होइन। एउटा प्रविधिमा रेखाजीले काम गर्नुभयो, त्यो प्रविधिमा हामी पनि सँगै थियौँ। त्यस पछाडि प्रविधिले फड्को मार्यो, अर्को प्रविधि आयो, अनि प्रविधिले फड्को मार्ने क्रममा त्यसै गरी कलाकारहरू पनि आउनुभयो र पुस्ता परिवर्तन हुँदै गयो। हुँदै जाँदाखेरि चाहिँ सबैको सपना, जति पनि महिला कलाकार आउनुहुन्छ उहाँ रेखाजीलाई नै आइडल मानेर आएको हुनुहुन्छ नि त्यतिखेर होइन। तर के चाहिँ छ भने इन्डस्ट्री आजसम्म टिकिरहनुमा चाहिँ उहाँहरू जस्तो कलाकार, उहाँ या उहाँभन्दा अगाडिका जति कलाकारहरू हुनुहुन्थ्यो होइन, उहाँले जसरी आजसम्म बचाएर राख्नुभयो नि, त्यो बचाउने क्रममा चाहिँ अहिलेको पुस्तामा यो अलिकति कमजोरी छ क्या होइन। जस्तै रेखाजी या रेखाजीको अगाडिको पुस्ता या रेखाजीभन्दा अलिकति पछाडिका पुस्ता जति थिए नि, उनीहरूमा चाहिँ एक प्रकारको त्यो अपनत्व जुन हुन्थ्यो। तर त्यसपछि आएका जति पनि भाइ बहिनीहरू आउनुभएको छ होइन, उहाँहरूमा चाहिँ त्यो मेन्टेन गर्ने अलिक बानी छैन। त्यस कारणले गर्दाखेरि उहाँको स्थान लिन नसकेको हो कि होइन, त्यस्तो लाग्छ मलाई। जस्तै हामीले नम्बर 1 अभिनेत्रीको उहाँलाई ताज पहिराइरहँदाखेरि हामीले वर्षौँसम्म उहाँकै नाम मात्रै आउँथ्यो अहिले पनि कोही नम्बर 1 हुनु होला, व्यापारको आधारमा हुनु होला।
हो नि,
अहिले हामी पूर्णबहादुरको सारङ्गीलाई कीर्तिमानी चलचित्र भन्दैछौँ, सारा रेकर्ड तोडेकोमा होइन, त्यस्तो त आउनुभयो होला उसमा। तर जुन प्रकारको उहाँको यो क्षेत्रप्रतिको थियो नि, हो त्यो पन चाहिँ अझै पनि कलाकारहरूमा आउन सकिरहेको छैन।
खड्किन्छ क्या, हामी अहिले पनि रेखा खोजिरहेको हुन्छौँ नि त होइन, त्यो पाउँदैनौँ क्या।
हो त्यो खड्किन्छ। हो
त्यो रेखालाई नै सोधेँ मैले, रेखा रेखा बन्नुको खास कारण कसरी हो, के हो यो उदाहरण बन्नुमा के कारणले?
होइन दाइ, त्यो मेरो कामप्रतिको ध्यान, विपसना, त्यही नै त हो नि। जो मान्छे कामप्रति, जस्तो तपाईँको समकालीनहरू कता कता हुनुहुन्छ होला, तपाईँ किन यहाँ हुनुहुन्छ अहिले पनि? उस्तै ताजगी, उस्तै युथफुलनेस, उस्तै एनर्जी प्रकाश दाईको पनि किन त्यो छ भन्दाखेरि तपाईँ हामी एउटै हो कि कामप्रति एकदम इमान्दारिता, हामी काममा इन्जोय गर्ने मान्छे हो, हाम्रो सफलता अरूलाई प्रमाण पेस गर्ने मान्छे होइन हामी। दुई प्रकारका मान्छेहरू हुन्छन् कि, कोही चाहिँ होइन म यसलाई गरेर देखाउँछु, त्यो मान्छे क्षणिक हुन्छ, कसैलाई देखाउनु छैन कि हामीलाई। मलाई त्यस्तै लाग्छ, हामी तिनैजना एउटै हो कि, हामीलाई कसैलाई देखाउनु छैन, हामी काम गरेर इन्जोय गर्न चाहन्छौँ, त्यो कामलाई भगवान् मानेर गरेर हुन्छ अनि त्यो कामको फल पनि राम्रै आइरहेको हुन्छ।
अब अलिकति फर्मेटमा पनि म आउनु पर्यो।
ओके,
अब तपाईँले सोध्नुहुन्छ नि होइन, आफ्नो कार्यक्रममा रोज नलाउनुहुन्छ होइन, व्याख्या नगर्नुहोस् भन्नुहुन्छ, नै म त्यो गराउँदिनँ, तर म केही हदसम्म त्यो पनि गर्छु, केही हदसम्म मात्रै हो कि, त्यो
त्यही चिज हो यहाँ पनि
गरौँ न गरौँ, गरौँ न, होइन गरौँ गरौँ।
रमाइलो पनि हुन्छ होइन।
भनेपछि धर्म सङ्कट।
धर्म सङ्कट पनि छैन ठ्याक्कै परेन।
तपाईँ गुरु सिक्नु परेन, ठिक गर्नु भन्दाखेरि गर्नु गर्नु।
अब नि दाइ हो नि, अब यो फ्याक्ट दिमागमा आउने कुरामा ल, त्यसपछि म रोजाउँछु।
पहिला पानी खाउँ,
पानी प्लिज।
प्रकाश सुवेदीले पानी खाए नरेश भट्टराईको प्रोग्राममा, ब्रेकिङ न्युज।
ओके, धर्म सङ्कटकै कुरा हो त होइन दाइ।
धर्मसङ्कटको कुरोमा छ
पहिला रोज्ने कि पहिला फ्याक्ट दिमागमा आउने कुरा गर्ने ल भन्नुहोस्, तपाईँलाई नै सोधेँ।
रोजौँ पहिला रोजौँ।
पहिला रोजौँ, रेखा थापा कि छविराज ओझा?
छविराज हुन्छ,
किन? कारण पनि चाहियो नि त।
किनकि रेखाजी त सधैँभरि मसँग हुनुहुन्छ, बोल्दा पनि नबोल्दा पनि।
जानेको होइन। I don't mind, you're right, हो त, सही हो दाइ। आफ्नो मान्छेले आफ्नो मान्छे रोज्नै पर्दैन नि, पराई मान्छे रोज्छन् नि दाइ, पराई मान्छेलाई आफ्नो बनाउनु परेन।
ओहो, यो हो दाइ, दाइ यो करोडौँको कुरा रेखाले अहिले गरे होला।
होइन त,
मैले पनि त रोजेँ नि।
दाइ यसरी दिमागमा फ्याट्ट फ्याट्ट कुरा कसरी आउँछ तपाईँलाई मिलाउन जान्ने के?
जानेको
कति जाने। अब छविजीसँग सम्बन्ध बिग्रिँदैन, यता अगाडि नै फकाइसकेका छ।
होइन। उनीहरू एकदम झगडा गरेर आउँछन् कि दाइ, झगडा गरेर आउँछ, त्यो बुझिस् ठिक छैनन्, त मिल्छिस् म त मिल्दिनँ भनेर ऊ ट्याप्प भइरहेको हुन्छ।
अब रेखालाई यही कुरा सोध्यो भने छविराज ओझा कि प्रकाश सुवेदी?
छविराज ओझा,
वाह,
दुवैको रोजाइ एउटै। ल गजब कुरा आयो।
हामी दुईजनाको साथी होइन, हामी झगडा गर्ने पनि साथी।
अर्को बच्चा।
रवि लामिछाने कि बालेन शाह?
अब छान्नु चाहिँ मैले रवि लामिछानेलाई पर्छ, किनकि रवि भाइ हो होइन, अहिले ऊ समस्यामा पनि छ, अनि समस्या परेको बेला एउटाले साथ छोड्यो पनि भन्ने पनि आरोप लाग्ला होइन। त्यस कारणले छान्नु चाहिँ मैले रवि लामिछाने नै पर्छ। तर बालेनजीको जुन काम देखिएको छ नि अहिले, म त बालेनजीकै नगरमा बस्छु, नगरपिता हो उहाँ त, र उहाँलाई अहिले अलिकति छानिदिएर उत्साहित दिउँ भने अझ राम्रो काम हुन्छ कि उहाँबाट होइन। त्यस कारणले गर्दाखेरि अहिलेलाई बालेन शाह।
ओके, यता चाहिँ
म अहिले काम परिणाम हेर्न नै बाँकी छ दाइ होइन, त्यस कारण म दुवैजना छान्दिनँ।
अब मेयर साहबको त अब पुरा कार्यकाल पछि विश्लेषण गरौँला अनि मात्रै छानौँला, अथवा राम्रो भयो भने राम्रो बनाउँला, नराम्रो भयो भने नराम्रो बनाउँला। त्यस कारण अहिले म दुवैजना छान्दिनँ।
ल यो पनि पाइयो। करिश्मा मानन्धर कि जलसा?
करिश्मा मानन्धर, तर जलसा पनि
आमा कस्तो के यहीँबाट थाहा हुन्छ कि दाइ कस्तो नराम्रो।
दाइ बाटो तपाईँ।
यस्तो छ क्या, होइन जलसाजी रिसाउनुहुन्न मलाई पुरै थाहा छ होइन,
ए छान्नु नि त, करिश्मा दिदी पनि त रिसाउँदैन नि,
रिसाउनुहुन्न त्यो म जो छाने पनि हुन्छ।
छान्नु नि त एकजना।
त्यस कारणले मैले जलसा भने पनि एउटै हो, यो दुवै एउटै हो मेरो लागि चाहिँ।
अनि र पनि किन भनेको त फेरि पनि ल भइगयो त बाटो।
किनभने म करिश्माजीसँगै बस्थेँ गोदावरीमा, अलिकति एक दुई घरको वरपर थियौँ। बाटोमा आउँदाखेरि बाटोमा चाहिँ त्यो लगनखेलमा जलसाजी बस्नुहुन्थ्यो। म आउँदाखेरि पनि जलसाजीकहाँ पसेर चिया खाएर आउँथेँ, यहाँ आफ्नो काम साम सब सिद्ध्याएर जाँदा फर्किने क्रममा पनि जलजीकोमा गएर चिया पिएरै जान्थेँ।
दाइ व्याख्या गर्न दिएन भने गाह्रो हुँदो रहेछ भन्ने दाइलाई थाहा पनि होइन
होइन होइन, म फ्याट्टै पनि छान्न सक्छु, तर तपाईँको फर्मेट त्यही भएकोले गर्दा
तपाईँले दिनुभयो लुज छोडिदिनु भयो, व्याख्या गर्न पाइँदैन भन्नुपर्ने कि तपाईँले पनि।
है। ठिकै छ, अब व्याख्या गर्न पाइँदैन।
ओके ल
ल
यता रेखाजी चाहिँ को रोज्नुहुन्छ, जलसाजी कि करिश्माजी?
होइन, म त सानोमा मिस खुसीको स्टेजबाटै म करिश्मा दिदी जस्तै टप हिरोइन बन्न चाहन्छु भनेको थिएँ। म करिश्मा दिदी फरेभर मेरो एकदम फेभरेट हो। तर जल दिदी चाहिँ मलाई दाइले भनेको सिज अल्सो my एकदम एकदमै मनपर्ने मान्छे हो जल दिदी।
व्याख्या गर्न नदिने भने व्याख्या गराइहाल्नु।
होइन तपाईँले पनि गर्नुभयो नि त, अब दुइटै राम्रो मान्छे सोधे यस
होइन, अब यता दिनु पऱ्यो नि त्यति त।
ल अब व्याख्या नगर्ने त,
अब व्याख्या नगर्नु।
ल
अब व्याख्या
ल
ल ल
नगर्ने ल।
राजेश हमाल कि भुवन केसी?
अभियसली राजेश हमाल।
ओके नो व्याख्या।
को यता?
ए मलाई भनेको मेरो हिरोको, मेरो को स्टार, मेरो लकी चार्म राजेश हमाल।
अब यता राजेश हमालको कुरा आयो हो।
यसो गरौँ नि त, भुवनजीलाई छान्नु नछानेको भनौँ न, भुवनजीलाई नछान्नुको पछाडिको कारण सोध्नु नि त।
पर्दैन, नसोध्नु है दाइ, नसोध्नु नसोध्नु दाइ, नो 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 नसोध्नु नसोध्नु कि अब छोड्नु।
होइन, यो व्याख्या होइन नि त। यो त
राई भरे फोन आउँछ, बाबा प्रकाश तिमीले मलाई छान्यो नि बाबा, नगर्नु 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 दाइ।
ठिक ठिक ठिक, ल अब म गर्दिनँ। दिपक राज गिरी कि दिपाश्री निरौला?
दिपाश्री मेरो बहिनी हो,
लो व्याख्या गर्न पाइन्न।
व्याख्या गर्न पाइएन दाइ।
त्यही भएर त दिपक राजगिरी भनेको त।
यता Deepak Dipa.
Deepak Rajgiri is very talented.
Okay, Puja Sharma कि आँचल शर्मा?
आजल मेरो बहिनी हो,
बहिनी सबै तपाईँकै बहिनी हो,
मेरो
ए दाइ
रिस उठ्ने भने कि त्यही होइन।
के गरे आयो भन्नु, एकजना भन्नु न।
छान्न चाहिँ म पूजा शर्मै छान्छु। फेरि
वा ओके ओके,
अब यही कुरा रेखालाई को हो, पूजा शर्मा कि आँचल शर्मा?
दुइटै बहिनीहरू राम्रो गरिरहेछन्। आँचल बहिनी पनि मलाई पहिलादेखि नै राम्रो लाग्ने कलाकार हो होइन, तर निकटता त मेरो पूजासँग भएको भएर अनडाउटली पूजा
पूजा शर्मा, पूजा पूजा।
मैले रेखाजीको लागि पूजा छान्थेँ कि फेरि
हो र।
ओके, विराज भट्ट कि निखिल उप्रेती?
विराज भट्ट।
अब यता
म त दुवैजना, अब दुइटालाई म दाइ नै भन्छु होइन, मलाई दुवैजना मनपर्छ, दुवैजना एक्सन किङ होइन, दुवैजना एकदम।
यो असार 15 को कुरा भयो।
असार 15 भनेको के हो?
के खान्छौँ हामी?
दही चिउरा राम्रै हो।
दही चिउरा। दही चिउरा खानु नराम्रो हो?
दही चिउरे कुरा गर्नु चाहिँ नराम्रो।
ए होइन, मलाई दुइटै मनपर्छ दाइ, होइन मलाई दुवैजना राम्रो लाग्छ।
हो ल ल ल, यो पनि एकचोटिलाई पाइयो। माग्ने बुढा केदार घिमिरे कि धुर्मुस सीताराम कटेल? व्याख्या गर्न पाइएन है दाइ।
फेरि अलि अर्काको प्रोग्रामको फर्मेट सबै जोडिदिने।
जोड्नु त पऱ्यो त, प्रिन्सिपल प्रिन्सिपल
ए ए दाइ, अनि अरूलाई हजुर अप्ठ्यारोमा पार्ने कहिलेकाहीँ, अनि कतिपयले मलाई भन्ने पनि प्रकाश दाइ आएको बेलामा चाहिँ उहाँकै फर्मेटका कुरा गर्नु है भनेको छ। त्यही भएर मैले तपाईँकै फर्मेट राखेको हो, तपाईँकै लागि मात्र फेरि यो, अरू बेला हुँदैन यो।
ठिक गर्नुभयो।
यस्तो छ, धुर्मुसलाई समस्या परिरहेछ अघि रविलाई जस्तै धुर्मुस।
हो यता
धुर्मुस एज एन एक्टर कलाकारिताको हिसाबले चाहिँ मैले पहिल्यैदेखि कमेडियनहरूमा सबभन्दा उत्कृष्ट अभिनय गर्ने मान्छे चाहिँ धुर्मुस भनेर म पहिल्यैदेखि भन्थेँ, म अहिले पनि भन्छु।
अनि यतिको व्याख्या मलाई किन गर्नु नदिएको त?
दाइ, अघि तपाईँले धेरै गरिसक्नुभयो क्या, यता गर्न पाएन।
होइन, ऊ एकदम भर्सटाइल छ कि धुर्मुस। मलाई मैले
अब यो कुरा त म भन्दै थिएँ नि त,
अब धुर्मुस नै अब मैले रोकेँ।
भन्दै त तपाईँको तर्फबाट
जितु नेपाल कि विजय बराल?
जितु नेपाल,
यता
जितुलाई मैले छानिनँ भने पनि रिसाउँदैन होइन?
त्यही भएर विजय बराल
होइन, विजय बराललाई चाहिँ अहिले जस्तै अस्ति मैले मेरो कार्यक्रममा कीर्तिमानी सम्मान, कीर्तिमानी अभिनेता भनेर दिएँ, किनकि अब यतिको कीर्तिमान कायम गरेको छ होइन।
हो सम्मान
छान्नु चाहिँ मैले विजय बराल नै पर्ने हो। तर जितुसँग यस्तो आत्मीयता छ मेरो, हामी वर्षौँदेखि छिमेकीको रूपमा छौँ पनि, दुःख सुखमा हामी धेरै कुराहरू सेयर हुन्छ हाम्रो। त्यस कारण जितु
अब को त नाम?
जितु दाई,
नेपाल,
जितु नेपाल। दयाहाङ राई कि विपिन कार्की?
विपिन कार्की,
यता दयाहाङ राई।
दयाहाङ राई,
ऋषि धमला कि भूषण दाहाल?
भूषण दाई त मेरो गुरु हो, अनि गुरु नछानेर साथी छाने त कुरा आएन नि त अहिले त।
भनेपछि भूषण दाहाललाई यता
ऋषि धमला
यहाँ फेरि ट्विस्ट आयो, रमाइलो आयो नि त होइन?
यसो रमाइलो लाग्छ।
होइन, मैले त उही गुरु ब्रह्मा गुरु विष्णुको।
ठिक छ, ठिक छ,
अबका लागि तपाईँहरूलाई फ्याट्ट दिमागमा आउने कुरा है त, यो छान्ने कुरा योभन्दा बढी म छनाउँदिनँ, यो सक्यो।
ल ल
दाईको फर्मेट नै मैले किन लिएको भन्दा दाई नै भएको बेलामा दाईले कसरी उ गर्नुहुन्छ भन्ने कुरा मात्र हो।
ठिक छ।
अब यो मात्रै किन गर्नुहुन्छ, अब त्यो फोटो पनि देखाउनुहोस्।
नदेखाउने, फोटो नदेखाउने, दाईकै फेरि सो भइहाल्छ नि, म किन सो बनाउनु होइन? कार्यक्रममै दाईले होस्ट गर्छन् भएको थियो, मलाई बास्ती मिलाइदिइसक्नुभयो।
अनि
मलाई धेरै त पर्दैन दाई, तपाईँ जतिको हिट हुन पाए भयो
दाइ पनि हिट के कुरा गरेर
हो। Thank you.
म भन्दा सुन्नुहोस्, अब केही टाइम लिउँ
हिट हुन्छ।
लिउँदै
हरेक प्रोग्राममा दाइ, हरेक फङ्सनमा दाइ, हरेक विदेश यात्रामा अनाउन्स गर्ने दाइ, भएभरको फिल्म खेल्ने पनि दाइ, गीत लेख्ने पनि दाइ, कसरी दाइ भन्दा हिट तपाईँले कस्तो उ गरेको होइन?
म के, ल म केही कुरा भनौँ भनेर भन्न खोजेको सबैमा हेर्नु त कति हामी साथी छौँ, मेरो मनको कुरा
हो कि नि दाइ भन्नु त तपाईँ त्यही भन्नु।
Thank you so much Rekha. यही कारणले त रेखा भएको हो त, सबको प्यारी भएको हो त। ओके, फेरि रेखासँगको मेरो गजब कुरो छ, हामीले एउटा फिल्मसँगै खेलेका छौँ, तर दुःख लाग्दो कुरो जो फिल्मको हिरो र प्रड्युसर हुनुहुन्थ्यो उहाँले गीतै काटिदिनु भयो, नराख्ने भनेर भन्नुभयो, किनकि गीत राखेपछि हिरो हुने भयो अनि उहाँलाई अप्ठ्यारो पर्ने भयो, त्यो भएन।
हिरो हिरोइन त्यही भन है।
त्यो दिन हाम्रो कार्यक्रममा देखाउँ।
त त्यसको निर्देशक आकाश अधिकारी सर हुनुहुन्थ्यो त्यो फिल्मको।
ए
अब यतातिर धेरै नलागौँ।
ओ
अनि मैले लेखेको गीत कसले चोर्यो मेरो मन भन्ने किस्मतको जुन फिल्ममा आर्यन सिग्देल, हो, आर्यन सिग्देलले पहिलोचोटि नाचेको अभिनय गरेको त्यो फिल्म किस्मत, त्यो गीत चाहिँ मैले लेखेको थिएँ महेश खड्काजीको सङ्गीतमा, हिट गीत।
कतै भाग्ला कि कतै भाग्ला कि भन्ने गीत, हिट गीत, हिट गीत।
आर्यन र रेखाको जोडी त्यहाँबाट सुरु भएको।
ओहो,
म पनि यसरी जोडिएको छु नि त। त्यसपछि अरू धेरै सहकार्य काम गरेँ।
मल्टी ट्यालेन्टेड।
यस्तो उहाँले गुनगुनाउँदाखेरि पनि उहाँले सङ्गीत दिइसक्नुभयो, तपाईँ गीत गाउनु भन्दै भन्नुहुन्न।
होइन होइन, कसम होइन, म गाउँदिनँ, नकरौँ।
नै अब भन्छु दाइ, मैले रेखाको बारेमा प्रशंसा गर्नै पाएको छैन। मैले चिनेका मान्छेमा
यी जनता जान्न चाहन्छन्को सेट छ, केही त सिक्नुहोस्।
हो त, ऋषिजीबाट सिक्नुपर्ने कुरा गीत गाइहाल्नु होइन त।
My God! त्यसमा एउटा गीत गाउनुहोस् त भनेर।
हो दाइ, आज
आज प्रकाश सुवेदीले गीत गाउनुहुन्छ,
प्रकाश दाइ पनि गीत गाउनुहुन्छ, नो प्रब्लम।
म त भजन गाइदिन्छु,
दाइ, मैले अलिकति रेखाको कुरा गरेपछि म यता लाग्छु, मैले यति धेरै भर्सटाइल डाइनामिक पर्सनालिटी अहिलेसम्म नेपालमा भेटेको छैन कलाकारमा। रेखाको कुरा गर्दाखेरि रेखा नायिका, रेखा निर्देशक, रेखा निर्माता, रेखा गायिका, होइन, रेखा समाजसेवी, रेखा नेता भनेपछि रेखाले गर्न बाँकी के छ ल भन्नुहोस्? सामान्यतया एउटा नारीले
एउटा प्रोग्राम चलाउन बाँकी छ दर्शकवृन्द,
त्यो पनि चलाइसक्नु भएको छ तपाईँले।
तपाईँको प्रोग्राम।
ल
अनि के भनेको दाइ सुनेर कस्तो बच्चा होला दाइ र म गोहेश्वरी मन्दिरमा गएको थिएँ, हेर त रेखा तिमीलाई भन्दा बढी त मलाई चिन्दो रहेछ, तिमीलाई कसरी चिनेन रे। अनि सुन न, किनभने नि त्यतिखेर त अब अलिक टिनेजर थिएँ नि त, मलाई पर्दा र बाहिर नचिन्ने रहेछ, लुतिके अब ख्याङड्याङ अब चिनेन नि त दाइ।
ए ओके,
अरे दाइले मलाई म कति हिट रहेछु, तिमी रहेन रहेछ बुझ्यौ रे दाइले।
एउटा मेरो कार्यक्रम चलाउनु पऱ्यो गेस्ट एपियरेन्सको रूपमा चाहिँ भनेर चलाउनु भयो होइन उहाँ।
दुई तिनपल्ट चलायो नि दाइ।
अनि गुहेश्वरीमा सुटिङ थियो हाम्रो, अनि एकदमै चिया खानुपर्ने क्या दुवैजनालाई हामीलाई, त्यो पनि दुध हालेको।
पूर्वको मान्छेलाई मिल्क टी चाहियो।
चिया चाहियो,
अनि त्यहाँदेखि घरमा दुध छैन भन्नुभयो उहाँले, गुहेश्वरीको छेउमा थियो नि त घर। अनि दुध छैन भन्नुभयो, लु भन्नुभयो, मेरो बाइकमा राखेँ, उहाँ पछाडि बस्नुभयो, म हेलमेट लगाएको छु, दुध किन्ने पसललाई उहाँलाई थाहा छ नि त, उहाँको टोल हो त्यो, यहाँ रोक्नु लागि उहाँको टोलमा फेरि रोकेको छु। त्यो मुसु मुसु हाँस्छ मलाई देखेर, पछाडि त्यत्रो हिरोइन तरुनी केटी होइन, उतातिर ध्यानै छैन, मलाई हेरेर हाँस्छ भयो। अनि आएर टक्क दुध दिएर तपाईँ कार्यक्रम हेर्छु नि भन्दै भनेर गयो क्या। जब कि त्यत्रो नेपालको नम्बर 1 हिरोइनलाई पछाडि बोकेर हिँडिरहेको छु मैले, यतातिर ध्यानै गरेन। अनि देख्यौ रेखा तिम्रै टोलमा,
यस्तो नि त छिमेकी भनेर मतलब नगरेको पनि त हुनसक्छ।
हो, त्यो पनि हुनसक्छ।
दाइ कस्तो कुरा बुझ्नुहुन्न होला नि।
त्यो त छिमेकी थियो होइन, सही। ऊ फेरि छिमेकीको घरमा आउने त पाहुना हो, बिचरा उसले पाहुनालाई खुसी बनाएको पनि हुनसक्छ।
बाहुना
अनि मैले तिम्रै टोलमा तिमीलाई चिन्दा रहन्छ नि भनेर भनेको।
भनेको के आज?
दाइ, अब हजुरले भजन गाइदिनु पर्यो।
पहिला सुमधुर आवाज सुनौँ न, यहाँ बोल्ने
नाइ, आज त आज रेखा थापाले गीत गाउँदिनँ, आज प्रकाश दाइले भजन
प्रकाश दाईले गाउनुहुन्छ, त्यसपछि रेखाले पनि गाउनुहुन्छ।
फर्मेट
वयम राष्ट्रे जाग्रयाम पुरोहित, हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले, अगुवा हौँ हित गरौँ सबैका सङ्घ शक्तिले। ल
वाह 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 वाह, फिनिस। मनमा को आउँछ?
अब यता गाउनु परेन, अलिकति गाइदिउँ न त,
म त लास्टमा, अन्तिममा हजुर, अन्तिममा दाई, अन्तिममा।
कतै भाग्ला कि खै त
तर गाउन त लाउनुपर्छ।
ऋषिदालाई बोलाउनु देख्छु।
ऋषि दाईलाई मैले गाउन लाग्यो कि अर्को दाई, अर्को फर्मेट इन
ओके, फ्याट दिमागमा आउने कुरा अब रेखाजीबाट सुरु। हिरो भन्ने बित्तिकै को आउँछ दिमागमा?
राय समाल,
ह्यान्डसम भन्ने बित्तिकै, ओके, हिरोइन भन्ने बित्तिकै, असाध्यै राम्री भन्ने बित्तिकै,
भुवन केसी, करिश्मा दिदी, निरुता दिदी।
ओके, अब यता यही कुरा, हिरो भन्ने बित्तिकै दाइको दिमागको आउँछ?
Copy paste.
Rajesh Hamal. Handsome भन्ने बित्तिकै?
अहिले कि उहिलेको?
दाइ जहिले भने हुन्छ।
Copy paste.
Bhuwan KC. Heroine भन्ने बित्तिकै?
करिश्माजी, कपी पेस्ट।
असाध्यै राम्री भन्ने बित्तिकै?
त्यो पनि करिश्माजी, कपी पेस्ट।
ओके, डाइरेक्टर भन्ने बित्तिकै दाइको दिमागमा को आउँछ?
तुलसी घिमिरे।
तुलसी घिमिरे। यता?
तुलसी, म चाहिँ फिल्म आउने बेलामा शिव दाईहरूको एकदम चर्ता पर्चा, तुलसी दाईहरू अलिकति दाईले भन्नु स्वाभाविक हो, किनभने यो चलचित्र क्षेत्रको मञ्च निर्माण गर्ने प्रकाश थापा, तुलसी घिमिरेहरू उहाँहरूले बनाइदिएको मञ्चमा हामी उभिने मौका पाएका छौँ होइन। तर म जतिखेर इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ शिव रेग्मी, दयाराम दाहालहरूको दबदबा थियो कि वा उहाँहरूको फिल्म खेल्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि, त्यस कारण दिमागमा चाहिँ उहाँहरू नै आउँछ, दयाराम दाहाल, शिव रेग्मी नै आउँछ मलाई चाहिँ।
हो। ओके, पत्रकार भन्ने बित्तिकै?
ला त्यो त मैले कोही पनि आउँदैन, सबै साथी जस्ता छन्,
कोही पनि आएन? हो, ल प्रिन्टमा को आउँछ?
अब लेख्नेमा चाहिँ मलाई हाम्रो चलचित्रसँग आबद्ध भएकोले गर्दा मलाई डाक्टर प्रदीप भट्टराई एकदम ठ्याक्क दिमागमा आइहाल्छ होइन।
पत्रकार भन्ने बित्तिकै उहाँ आउनुहुन्छ। ओके,
यता उसमा चाहिँ लेख्नेमै फेरि अर्को कुरा गर्नु त विश्वमणि सुवेदीको पनि कलम एकदम राम्रो छ होइन। तर यता प्रोग्राम चलाउने पत्रकारका रूपमा भन्ने हो भने चाहिँ म राजेन्द्र बानियालाई एक नम्बरमा राख्छु, दुई नम्बरमा जगदीश खरेललाई राख्छु।
बोल्ने दाइ फिल्म भन्ने बित्तिकै कुन दिमागमा आउँछ? नेपाली फिल्म?
मैले हेरेको चाहिँ माइतीघर हो, तर आउँछ चाहिँ दक्षिणा भन्ने आउँछ।
यता
सबै आउँछ मलाई त खर्र, त्यस्तो छैन दाइ।
हो, धेरै फिल्महरू आउँछन्। ओके, प्रेम भन्ने बित्तिकै दिमागमा के आउँछ दाइ? लभ।
आमा सम्झिन्छु।
आमा। यता
प्रेम भन्ने बित्तिकै एउटा प्रेम शब्द सम्झने बित्तिकै के
प्रेम लभको कुरो आउँछ नि
सेल्फ, माइसेल्फ।
आफै। ओके, पनि राम्रो कुरो। दाइ धनी मान्छे भन्ने बित्तिकै दिमागमा को आउँछ?
एकदमै सरल सिम्पल लागेको चाहिँ मलाई हाम्रो उपेन्द्र महतो।
महतो। उपेन्द्र महतो। यता
थुप्रै छन्, पढेको पनि थुप्रै छन् होइन। यी हाम्रो छिमेकी राष्ट्रको अम्बानी होस्, चाहे बिल गेट्स होस्, चाहे नेपालकै विनोद चौधरी होस्, म चाहिँ त्यसलाई भौतिक उसलाई चाहिँ काउन्ट गर्दिनँ, म मनको धनीलाई चाहिँ काउन्ट गर्छु।
हो, खुसी मान्छे चाहिँ को लाग्छ
Rishi Dhamala all the time happy दाइ,
है? एकदम खुसी मान्छे लाग्छ।
भयङ्करै खुसी, गाली गर्नु खुसी, यो गर्नु खुसी, जतिखेर पनि म टेन्सन कहिले देखाएको छैन कि त थाहा छैन मलाई एकान्तमा टेन्सन हुन्छ कि, तर he is very energetic अनि एकदम पोजिटिभ लाग्छ मलाई।
ओके, ऋषि धमलाजीलाई उहाँले खुसी मान्छे भन्नुभयो, तपाईँ कसलाई भन्नुहुन्छ?
खुसी त म आफै हो,
रेखाजीलाई चाहिँ ठुलो मान्छे को लाग्छ?
पृथ्वीमा जन्मिएका मानवहरू सबै असल र ठुलै लाग्छन्। एउटा शरीरमा एउटा आत्मा आएको छ, त्यो जस्तो ठुलो के हुनसक्छ र दाइ? त्यसकारण मलाई यो सानो त्यो ठुलो, यो धनी यो गरिब भन्ने लाग्दैन। हरेक मान्छे धनी छन्, हरेक मान्छे असल छन्। यो प्रकृतिले, यो युनिभर्सले हरेकले मौका दिएको छ। मौकाको सदुपयोग गर्ने मान्छे प्रकाश सुवेदी, नरेश भट्टराई हुन्छन्। मौकाको सदुपयोग नगर्ने मान्छे फेरि उही म त भइनँ, म त दुखी, मेरो भाग्य नै खराब भनेर बस्छन्। त्यति हो, कसैको भाग्य खराब छैन, कोही मान्छे खराब हुँदैनन्, कोही मान्छे झुर हुँदैन, सबै मान्छे असल लाग्छ मलाई।
ओके, राजनीति गर्ने मान्छेमा चाहिँ को चाहिँ सबभन्दा राम्रो राजनीतिज्ञ लाग्छ?
राम्रो साँच्चै नै जनताका लागि सोच्ने समर्पित नेता मैले अहिलेसम्म कोही पनि न नयाँ न पुरानो मैले कोही पनि भेटेको छैन। पुरानो त अपवादमा दुई चारजना हुनुहुन्छ,
ओके, तीन शीर्षस्थ नेता केपी ओली, प्रचण्डजी र शेरबहादुर, यी तिनमा को चाहिँ अलिक बढी असल हो?
तिनैजनालाई रोज्छु। र अझ मैले अहिले प्रेजेन्ट उसमा रोज्नु पर्दा त केपी ओली रोज्छु
ओके, दालाई ठुलो मान्छे र असल मान्छे को लाग्छ?
ठुलो कि असल
दुवै भनौँ त।
फरक फरक छन्। जस्तै ठुलो मान्छेमा चाहिँ मलाई मेरो बुवा लाग्छ, किनकि मलाई त्यस्तो भयङ्कर डर कोहीसँग लाग्दैन। यदि कोहीसँग डराउँछु भने अझै पनि म बुवासँग डराउँछु।
ओके,
अनि असल मान्छेमा कुरा गर्नुपर्दा अब मैले मूल्याङ्कन गर्ने भनेको हाम्रै क्षेत्रमा हो होइन, कि पत्रकारितामा कि चलचित्र क्षेत्रमा हो होइन।
सिने क्षेत्रमा।
पत्रकारितामा मैले दुईजना मान्छेको नाम छानिसकेको छु। त्यस कारणले यता असल छान्नु पर्दाखेरि चाहिँ म मदन दाईलाई र उहाँको आचरण पनि व्यक्तित्व पनि एकदमै असल लाग्छ मलाई। त्यस कारणले मदन कृष्ण श्रेष्ठ असल मान्छे।
मदन कृष्ण श्रेष्ठलाई असल मान्छेमा। ओके दाइ, अब एउटा फर्मेट अनुसार चिठी लेखौँ, एकअर्कालाई चिठी लेख्नुपर्छ। यो चिठी अब रेखाजीले प्रकाश दाईलाई लेख्नु पर्यो, प्रकाश दाईले रेखाजीलाई लेख्नु पर्यो, किनकि तपाईँहरूको जुन सम्बन्ध, जुन आत्मीयता छ त्यो बडो।
My God, उमेरमा त लभ लेटर लेखिएन हजुर।
तर लभ लेटर त आयो नि, कति आयो कति आयो।
आयो कति आयो दाइ।
प्रकाश दाईलाई पनि त लभ लेटर आयो नि, धेरै आयो
ए अनगिन्ती लेखियो पनि आयो पनि।
है। लेखौँ दाइ।
ल यो वाचन गर्नुहोस्।
सकियो नि त। अब पहिला पहिला हाम्रो क्यामेरालाई देखाइदिउँ न कस्तो लेख्नुभयो।
हजुर वाचन गरिसकेँ।
ल त,
आमा कस्तो राम्रो अक्षर हजुर, मेरो त नदेखाउ होला हजुर। ल दाइ पढ्नु नि त।
ल ल पढौँ त।
त्यसो त रेखा थापा मभन्दा धेरै कान्छी हुनुहुन्छ, तर परिपक्वतामा भने मभन्दा धेरै पाको हुनुहुन्छ।
दाइले सोडा हालेको मलाई।
हामी बिच वर्षौँ बोलचाल नभए पनि हामी सदा सर्वदा एकअर्काको मन मस्तिष्कमा बसिरहने मेरो एउटा साथीको नाम हो रेखा थापा। हामी दुवैले सिनेमा बाहेक केही सोचेनौँ। रेखाजी फिल्म खेल्न र बनाउनतिर अग्रसर हुनुहुन्छ भने म चलचित्र पत्रकारितामा केन्द्रित छु। दुवैको विषय सिनेमा नै हो र पनि हामी यतिका दिनदेखि साथी बनेर हिँडिरहेका छौँ। यो हाम्रो साथ सदा सर्वदा रहिरहोस्। उज्जवल भविष्यको कामनाका साथ शुभाकाङ्क्षी प्रकाश सुवेदी।
मिठो भावना,
मेरो पनि त्यही हो, अघि मैले जे भनेको थिएँ त्यही नै हो। प्रकाश दाई होइन, सिनेमा क्षेत्रको विगत र वर्तमानको एउटा साक्षी, एउटा द्रष्टा र समीक्षा कसरी गर्नुपर्छ भनेर भनौँ न स्टार्ट गरेको मान्छे, समीक्षकहरूको पनि एउटा गुरु भन्न रुचाउँछु होइन। र अझ अघि पनि भनेको थिएँ मैले यहाँ पनि लेखाएको छु, एकदमै आत्मा शुद्ध हुन्छ नि, चित्त शुद्ध भएको मान्छे कि, चित्त शुद्ध भएको तटस्थ मान्छे कि व्यक्ति। Wish you all the best होइन। 100 वर्षसम्म तपाईँको उमेर 100 वर्ष हुँदासम्म यत्तिकै एक्टिभ हुनु पर्यो, कुरा काट्नु पर्यो दुईजना होइन। I love you Prakash दाई, रेखा थापा।
ओहो कस्तो राम्रो।
सटिक। अब यो लेखिएको कुरालाई फ्रेमिङ हुन्छ, यो पाउँ त। अब यो फ्रेमिङ हुन जान्छ। दाइ दिउँ। दाइ यो चिठी लेख्ने काम पनि भइहाल्यो, अब फ्रेमिङ भएर आइहाल्छ होइन, एकअर्काका भावना अभिव्यक्त भएका छन्।
कुरा काट्ने काम पनि गरौँ नि त।
अब कुरा काट्ने काम गर्नै पर्यो होइन। दाइ तपाईँहरू बिचको सम्बन्धमा, मित्रतामा, चिनजानमा धेरैलाई थाहा नभएको कुरो के हो दाइ? रेखा र प्रकाश सुवेदी बिचको कुरो जुन धेरैलाई थाहा छैन।
धेरै कुरा त कसैलाई थाहै छैन। हामी यति गोप्य छौँ। जस्तै नि हामीलाई मसँग सङ्गत गर्ने प्रायः जति पनि साथीभाइहरू हुनुहुन्छ, प्रकाश भाइ त एकदम खुला किताब हो, सबै कुरा छर्लङ्ग भन्ने एक प्रकारको व्याख्या रहन्छ क्या उहाँको। रेखाजीका पनि अति साथीहरू, अति नजिकका साथीहरू जति हुनुहुन्छ, उहाँले पनि रेखाजीलाई यति पढ्नुभएको छ कि सबै कुरा थाहा छ जस्तो गर्नुहुन्छ। तर रेखाजीका पनि कतिपय कुरा, मेरा पनि कतिपय कुराहरू अत्यन्तै गोप्य छन्, बाहिर नआएका धेरै पाटाहरू छन्
केही रमाइला प्रसङ्गहरू उठाउँ न।
होइन। रमाइला प्रसङ्ग ती कुरा गोप्य नै राम्रो हुन्छ, कति कुरा नभनेर नै
हो, मिठा मिठा।
मिठा मिठा हुन्छन्।
मिठा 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 हुन्छन्। त्यस कारणले त्यसको अनुभूति फेरि आज भनियो भने नि त्यो मैले जिन्दगीभरि अनुभूति लिन पाउँदिनँ।
दाइले त किताब लेख्दै हुनुहुन्छ, त्यही किताबमा ल्याउनु खोजाइ क्या सबै कुरा?
त्यही भएर मैले त अब यो पत्रकारिता कहिलेसम्म हुन्छ थाहा छैन होइन, अति माथि सुपारीको पनि आइरहेछ।
दाइ आउँदैन, यो केही हुँदैन।
अनि अब म चाहिँ
ह्या सुपारी त पहिला पनि आउँथ्यो तपाईँलाई।
बिहेको।
झापामा कम्ता सुपारी छ र। आयो
सुपारीको खेती गर्ने मान्छे भएकोले सुपारी नै आएको होला। त्यस कारणले अब मेरो अबको यात्रा भनौँ न, अब कति दिन छ थाहा छैन पत्रकारिता, तर जति दिन गर्छु एकदम तन मन जन सबै लगाएर गर्छु होइन। र जुन दिन पत्रकारिताबाट विश्राम लिन्छु त्यो दिन म किताब लेख्छु होइन।
ओके,
योभन्दा अगाडि पनि तपाईँलाई मैले यो कुरा सेयर गरेको थिएँ।
भनिसक्नु भएको।
र मेरो जुन आत्मकथा हुन्छ त्यसमा त्यो फेरि अब यही क्षेत्र भएकोले गर्दाखेरि यही क्षेत्र बढी त्यसमा केन्द्रित रहेर
त्यो आत्मकथामा बढी पेज चाहिँ रेखाजीका कुराहरू हुन्छन्।
सबैका हुन्छन् प्रायः प्रायः मसँग जो अभिन्न भएर बस्नुभएको या मैले थाहा पाएका कुराहरू, दुईवटा कुराहरू भए होइन।
ओके, आज केही कुरा त भनिदिनुहोस् रेखाजीको बारेमा जुन कुरा धेरैलाई थाहा छैन।
होइन रेखाजीको बारेमा जस्तै रेखाजीलाई रेखाजीका साथीसँगैमा धेरैले लोभी पनि भन्नु होला, उहाँले मलाई लोभी भन्नुहुन्छ होइन, म पनि उहाँलाई लोभी भन्नु होला, या उहाँका कतिपय सँगैका मित्रहरूले उहाँलाई लोभी भन्लान्, मेरा अरू सँगै मित्रहरूले लोभी भन्लान्, तर उहाँ जतिको उदार चाहिँ मैले कोही पनि देखाएको छैन। यति उदार हुनुहुन्छ उहाँ, यति धेरै कुरामा तपाईँलाई एकदमै गाह्रो पऱ्यो भने तपाईँले त्यो नौनीवाला कुरा सुन्नुभएको छ, झिँगाको नौनी तान्ने हो, त्यस्तै लोभी हुनुपर्ने ठाउँमा पराकाष्ठा हुनुहुन्छ, म पनि पराकाष्ठा होला अरे, तर उदार हुनुपर्ने ठाउँमा यहाँ यसलाई सहयोग चाहिएको छ भन्ने ठाउँमा चाहिँ त्यसको फेरि हिसाब किताब गर्नु हो।
दाइको पनि त्यस्तै नेचर छ नि।
अनि त्यो विशेषता चाहिँ अब अरूले थाहा नपाएको हुनसक्छ, मैले थाहा अनुभूति गरेको छु त्यो कुरा।
दाइ कति साह्रो बच्चा होला भने नि दाइ, हामी त बस दाइकोमा गइरहने खाइरहने होइन। अनि म एकजना कोही साथी दाइकोमा गएको थियौँ, अनि खायौँ ओऱ्यौँ अनि हामी गयौँ। बिचरा दाइलाई त क्युरियस हुन्छ नि, यिनीहरू घर पुगेको पुगेन भन्ने हुन्छ नि त। ऐ तिमीलाई लाज लाग्दैन आउने बेला आएर पनि खिचेर फोन पनि नगर्ने तिमीहरूले। अनि हामी चाहिँ यस्तो यस्तो कुरा एकदम इन्जोय गर्ने, एकदम रमाइलो के म भन्न खोजेको। त्यो पनि मेरो दिमागमा हिन्ट भइरहेको हुन्छ कि त्यो कुराहरू।
एक दिन उहाँलाई रोटी खान मन लागेको छ, सेलरोटी, त्यो पनि लकडाउन छ, अब गाडीको बाटोमा केही कुद्दैन।
लकडाउनको बेला
अब उहाँले चाहिँ के अरे यो प्रकाश राईको चाहिँ प्रेस छ, प्रेसलाई रोक्दैन, उहाँलाई भनौँ भने पक्कै पनि खुवाउँछ भन्ने विश्वास लागेर होला उहाँले मलाई ल सेलरोटी खान मन लाग्यो भन्नुभयो। अब सेलरोटी अब बाहिर पकाउने कुरा आएन, घरमै पकाउनु पऱ्यो। अब पकाउनलाई पनि अब त्यो के अरे आँटा पिस्नलाई जानु पऱ्यो मिलमा, त्यो पनि बन्द छ, घरमै पिस्नु पऱ्यो, त्यो पनि कुरा त्यतिकै बन्दैन।
भाउजूले बनाइदिएको,
पहिला चामल भिजाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो नि त, बुढीलाई भन्नु पऱ्यो, मनाउनु पऱ्यो। फेरि मेरो मसँग रेखाजीको जति आत्मीयता छ, मभन्दा बढी फेरि भाउजूसँग छ होइन।
भाउजूसँग
एकदमै मसँग कुरा भएन भने पनि भाउजूसँग घन्टौँ कुरा भइरहेको हुन्छ उसको। त्यस कारणले भन्ने बित्तिकै ल रेखाको लागि त बनाइदिने भनेर पाक्यो। पाकेपछि अब पुऱ्याउनु जानु पऱ्यो। तर रेखाजीले चाहिँ एकजना को प्रेसवालै मान्छे होइन मामा पर्नेलाई सिलिन्डर बाँधेर बाइकमा सिलिन्डर बाँधिदिनु भएछ, सिलिन्डर बाँधिदिनु भएछ।
एकजना मामा कस्तो प्लान
किन भन्दाखेरि सिलिन्डर त त्यो रोक्दैन थियो, सिलिन्डर भर्न जान आँटेको लिन जानु भएन, सिलिन्डरवाला खाली सिलिन्डर छ, अनि मेरोमा आएर रोकेर मैले त्यसरी त्यहाँ रोटी दिएर पठाएको छु क्या। म
कस्तो आत्मीयता रहेछ यो। दाइ, हजुर नायिकाहरूसँग अलिक बढी नजिक किन, कसरी
कुरा मिल्छ
कुरा मिल्छ? यति नायकहरूसँग मिल्दैन, पुरुषसँग मिल्दैन।
मिल्दैन हो।
होइन, फेरि कमेडियनहरूसँग त मिलिरहनुहुन्छ, जितु दाईसँग मिल्नुहुन्छ तपाईँ, जितु दाईसँग मिलिरहेको हुन्छ, अरू अरू धुर्मुसहरूसँग त कमेडियनहरूसँग चाहिँ एकदम मिल्नुहुन्छ।
नायकहरू चाहिँ नायक हजुर कमेडियनहरूसँग चाहिँ के हुन्छ भने नि कहीँ न कहीँ हँसाउने कुरा आउँछ क्या। मलाई चाहिँ रुने कुरा पटक्कै मन पर्दैन, रुने मान्छे पनि मन पर्दैन, रुने कुरा पनि मन पर्दैन मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि आत्मीयता बढी र केटी साथीहरूमा चाहिँ के हुन्छ भने नि उनीहरू चाहिँ अलिकति भए पनि नि अनेस्ट भन्छन्। मेरो भाष्यमा चाहिँ केटा साथीहरू चाहिँ अलिकति स्वार्थी हुन्छन्,
दाइलाई परबाट हेर्दा चाहिँ मान्छेले किन यो त हिरोइनहरूसँग मिल्छ होइन, बढी केटाहरूसँग पनि मिलेको देखेको छु मैले, दाइ निखिल दाइहरूसँग नि मिलि नै रहेको हुन्छ।
तर मान्छेलाई के लाग्छ यसले रेखाको मात्रै किन चर्चा गर्छ भन्ने लाग्दो रहेछ, कतिले नाम पनि जोड्ने गर्नुहुन्छ। र आज तपाईँलाई म भनौँ, रेखाजी र म होइन घन्टौँ अलग्गै बन्द कोठामा बस्यौँ भने पनि यति योभन्दा टाढाको डिस्टेन्स हुन्छ होला हाम्रो।
ए
उहाँ र मैले अङ्कमाल गरेको एउटा एक ठाउँ छ, तपाईँलाई थाहा छ, बिर्सिनु भयो होला, बार्दली के अरे
कहाँ हुनु दाइ? अँ
बाटुली भन्ने फिल्मको मुहुर्त थियो। मुहुर्तमा उहाँ पहिला गएर भित्र मेकअप गरेर बस्नुभएको रहेछ, म मुहुर्तमा अगाडि पुगेँ। पुग्ने बित्तिकै उहाँले सबै अरूलाई चाहिँ खासै चिन्नु भएन कि के भयो, नयाँ देख्नुभयो होला, मलाई देख्ने बित्तिकै आएर झ्याम्मै हाल्नुभयो क्या। हो पहिलो अङ्कमाल त्यही होला, अन्तिम पनि त्यही होला।
हो
हामी भेट्दा अङ्कमाल पनि गर्दैनौँ, तर मान्छेले कुरा काट्थे
हो हो,
कुरा काट्नेको
होइन।
कुरा काट्ने को भन्नु न फेरि, जो फेरि उहाँको एकदम नजिकको साथी अर्की छिन् होइन, म नाम भन्दिनँ होइन, तपाईँ त रेखालाई मात्रै सपोर्ट गर्नुहुन्छ, रेखासँग मात्रै मिल्नुहुन्छ टाइपको, बुझ्नुभयो नि?
अनि उहाँका जति पनि अन्तरङ्ग छन् नि होइन, सबै यताउता सबै दायाँ बायाँ लिएर हिँड्नुहुन्छ नि, उहाँलाई भ्रम छ क्या, ती मेरा एकदमै नजिकका हुन् भन्ने।
हो र दाइ, आज भनिदिनुहोस् न त, कसो होला?
अनि आज मैले अघि भनिनँ, तपाईँले अमेरिकामा बच्चा जन्माउने कुरा मलाई के थाहा, म त 3 महिनादेखि बाहिर थिएँ, हलुवाई पनि भएको थिएन हाम्रो होइन।
अँ अँ
आउने बित्तिकै त उहाँकै नन्दी बिरिङ्गीहरूले
त्यो भएर
मेरै नन्दीहरूले हो त।
जो नजिकका भन्ने हुन्छन् तिनीहरू नै शत्रु हुन्छन् होइन?
हो,
कोही परका पनि असाध्यै नजिकका हुन्छन्।
मेरा नन्दीहरू चाहिँ अपरिपक्का छन् कि, नन्दी बिरङ्गीहरू चाहिँ।
अनि के रहेछ भने उहाँहरूलाई पनि यो कुरोले भनिदियोस् होइन, उहाँहरूलाई भन्न चाहिँ रोक्यो उहाँको सम्बन्धले गर्दाखेरि, तर उहाँलाई चाहना चाहिँ रहेछ यो कुरो भनिदियोस् भनेर, यो कुरो आओस् भनेर चाहिँ रहेछ।
भने
नभए मलाई किन सुनाउनु जाने, जाँदा जाँदा धर्मसङ्कट सोध्दिनँ त, रेखा थापा कि प्रकाश सुवेदी?
पक्का रेखा थापा दाइले मलाई त सोध्दैन, म त व्याख्या गर्नुपर्छ।
मेज मेथड अप्नाएको नि त उहाँले। प्रकाश त मेरो आफ्नै हो, रेखालाई आफ्नो बनाऊँ।
पक्का दाइ। दाइ अब उपहार दिन्छु हजुरहरूलाई, चिठी दिन्छु, त्यसपछि हामी छुट्टिन्छौँ
हस् दाइ,
हस्,
है। आजको यो भेटघाट, आजको यो कुराकानी मेरो लागि बडो विशेष रह्यो, असाध्यै खुसी लाग्यो।
मेरो लागि पनि
रेखालाई अझ बढी सफलता मिलोस्, अब बनाउँदै गरेको film super duper hit blockbuster बनोस्, शुभकामना।
thank you thank you thank
प्रकाश दाईको त काम नै सुपर डुपर हिट ब्लकबस्टर छ, अझ बढी दाईलाई खुसी मिलोस्, म यही कामना
you.
धन्यवाद, धेरै धेरै धन्यवाद।
गर्छु। ओके, अब हजुरले यो रेखाजीका लागि लेखेको चिठी दिनुहोस् रेखाजीलाई।
यो आज जस्तो ह्यान्डराइटिङ भए पनि म तपाईँलाई अर्को बनाएर दिन्छु, एउटा लेटर प्याड दिनु होला, म
मेरो पनि झुर छ
हवस् दाइ,
एकदम दामी बनाएर दिन्छु तपाईँलाई।
ल ल, कस्तो राम्रो छ नि अब, योभन्दा कस्तो चाहिँ हुन्छ।
हस्,
राम्रो छ नि है।
thank you दादा।
अब यो रेखाजीले प्रकाश दाईलाई लेखेको यो चिठी,
दाइ मेरो ह्यान्डराइटिङतिर नजानुहोस् ल दाइ, thank you.
ओहो, यो त मेरो त 1 करोडको चेक आयो।
यो हो नि त आत्मीयता।
यो मेरो 2 करोडको त्यहाँ फिल्मको प्रोड्युसर।
अब यो उपहार पनि सही, ब्ल्याक पर्ल प्रोफेसनल यो हजुरले रेखाजीलाई प्रदान गरौँ।
ओहो, कत्रो सौभाग्य मेरो।
दाइले चाहिँ कतिको दिनुभएको छ उपहार?
वा
यताबाट त लिनुभएको छ।
सो मातेको छु नि।
सरी, शोभा पनि पाएको छैन मैले।
ए
ल अर्को हप्ता तपाईँ ल आउनुहोस्, डोको लिएर आउनुहोस्,
त्यही तेल त होला नि अरू।
डोको लिएर आउनुहोस् है।
दाइ होइन
कुरो गजब आयो, जाँचै गर्दा करोडको कुरो आयो दाइ।
होइन। Thank you दाइ, thank you.
ओके, अब उपहार त दिइराखेको हो प्रकाश दाईलाई, फेरि यो आज पनि दिउँ।
छैन हौ दाइलाई बिचरा के दिएको छु र मैले।
ब्ल्याक पर्ल प्रोफेसनलको तर्फबाट यो उपहार यहाँहरूलाई।
धेरै धेरै धन्यवाद।
भाउजूले लाउनु, तपाईँ पनि लाउँदा हुन्छ, त्यो राम्रै हुन्छ।
ल, अब कार्यक्रमबाट छुट्टिन्छौँ, बिदा माग्छौँ।
हस्,
कार्यक्रमको शोभा बढाइदिएकोमा धेरै धेरै धन्यवाद।
तपाईँले एउटा कुरा बिर्सिनु भयो नि त।
Wish you all the best.
भन्नु न, गीत गाउनु आउनु पऱ्यो नि,
हो,
होइन होइन, सरी,
जहाँ पनि गर्दा ल न प्लिज लौ त।
कसले चोर्यो मेरो मन, एक लाइन,
बरु म गीत गाउँछु।
कसले चोर्यो मेरो मन? ल ल,
कसले चोर्यो मेरो मन।
ए दिल मलाई सुटुक्क भन्, कसले चोर्यो मेरो मन। कसले?
कसले चोर्यो?
मेरो बुढाले।
Thank you, thank you, जय होस्, thank
जय होस्, धेरै
Thank you.
you, जय होस्।
धेरै धन्यवाद।
Current Noodles presents Mero Yeuta Saathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Supported by
Zandu बाम, एक बाम तीन काम। झन्डु बाम राख्नुहोस् सधैँ आफ्नो साथ।